मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तन्नेरीकाकुरा। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम तन्नेरीका कुराको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कतिपय उत्पादन र उपार्जन यस्ता हुन्छन् जसको स्रष्टा नेपथ्यमा पनि हुन सक्छ, तर त्यसको परिणाम चाहिँ असाध्यै घनत्वशाली हुन सक्छ। हामीले पछिल्लो केही वर्ष यता सुनेको एउटा व्यापारिक उत्पादन जो चाहिँ धेरै चुनौतीहरूलाई चिर्दै अगाडि बढिरहेको उपार्जन र उत्पादन मात्रै होइन, त्यसले छोटो अवधिमै केही महिनामा समेत कुन स्तरको ब्रान्डिङ गर्न सकिन्छ भन्ने त्यसले सम्पुष्टि गरेको छ। सन्दर्भ हो श्रीकेश तेलको। श्रीकेश तेल विधिवत रूपमा बजारमा आएको 2 वर्ष जति भयो होला, तर यो बीचमा यसले यति ठुलो कायाकल्प गरिदियो कि यसले उत्पादनका दृष्टिकोणले, बजारीकरणका दृष्टिकोणले अनि सँगसँगै विज्ञापन बजारको आयतनलाई फराकिलो पार्ने दृष्टिकोणले पनि। त्यस पछाडिका पात्र टीकाराम बुढाथोकी, तपाईहरुले कतिले चिन्नुहुन्छ अथवा चिन्नुहुन्न, तर यो जहाँ जहाँ नेपालीहरू संसारभरि फैलिएका छन् ती सबै ठाउँमा यो उत्पादन पुगेको छ। कहिले नाम, कहिले बदनाम त कहिले गुमनामका रूपमा भनेर भनिन्थ्यो, तर यो वैधानिक रूपमा यो कुराकानीको मेसो चाहिँ कसरी जुरेको छ भने स्वास्थ्य मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागले लामो रस्साकसीपछि यसलाई सूचीकरणमा पारेको छ र अब यो वैधानिक रूपमै यसलाई सुपरिवेक्षण, निरीक्षण र सम्परीक्षण गर्न सकिने एउटा उत्पादन भएको छ। हामी यही श्रीकेश तेलको अन्तर्कथाका विषयमा यसका रचनाकार, परिकल्पनाकार, भाष्यकारसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
मैले पृष्ठभूमिमै पनि भने श्रीकेश तेल समयका दृष्टिकोणले त्यस्तै यो स्तरमा ब्रान्डिङ भएको 2 वर्षका हाराहारी त पुग्यो होला।
हजुर हजुर, यस्तै नै भयो।
यति छोटो अवधिमा यो एउटा उत्पादन चाहिँ यति ठुलो घनत्व, कुनै कुनै यस्ता महिनाहरू छन् जसले एउटै महिनामा 10 करोडभन्दा बढीको व्यापार पनि गर्न सक्यो।
हजुर,
यसको सुरुवात कसरी भएको थियो?
यो कस्तो थियो भने अलिकति यसको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ हामीले चाहिँ यो सामाजिक रूपमा मैले केही काम गर्दै जाँदाखेरि चाहिँ नेपालका केही बिरामीहरू चाहिँ इन्डियाको एउटा आश्रममा उपचार गर्न जान्थे है। अनि धेरै एउटा यो बिरामीहरू जसको पैसा हुँदैन थियो उपचार गर्न नेपालमा युट्युबमा भिडियो बनाएर उहाँहरूको लागि सहयोग पनि उठाइदिने मैले बिचमा केही कामहरू गर्न पाएको थिएँ। त्यो सिलसिलामा चाहिँ त्यस्तै कोही पेसेन्ट हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो, त्यो पनि आमा बुवालाई क्यान्सर भएको कि एकैचोटि उहाँहरूको उठीबासै भयो। सानो एउटा पसल थियो उहाँहरूको, खाजा पसल, आमा बुवा नै एकैचोटि क्यान्सर भएपछि त त्यो एउटा आइहाल्यो, वज्रपात भयो। त्यसपछि त्यो भिडियोले केही पैसाहरू पनि आयो। पैसा आइसकेपछि पैसाभन्दा ठुलो कुरो उपचार थियो। अनि उहाँलाई चाहिँ मैले कसैले भनेअनुसार चाहिँ ल राजस्थान भन्ने ठाउँमा चाहिँ, राजस्थानमा चाहिँ यस्तो यस्तो आश्रम छ जहाँ उपचार गरिन्छ भनेपछि त्यहाँ जाने हो भन्दाखेरि म जान्छु, अलिकति केही रकम पनि आइसकेको थियो। अनि दिल्लीबाट, यहाँबाट दिल्ली गएपछि दिल्लीबाट त्यहाँ राजस्थान लगिदिने पनि कोही मध्यस्थकर्ता बिचमा भेटेपछि उहाँहरू जानुभयो। गएर आएपछि गएर आउनुभयो, मैले अनि आउनुभयो, आइसकेपछि यो कुरा चाहिँ कस्तो भयो भने अब हामी पनि जान्छौँ भन्ने धेरैजनाले फोन गर्नुभयो कि उहाँ गएर आइसकेपछि उहाँलाई निको पनि भयो, राम्रो पनि भयो, त्यो कुरा त थाहा भयो फेरि। अनि धेरैजना जान्छु भनेपछि हुन्छ जानुहोस् भनेर मैले नोट पठाइदिन्थेँ, यो ठाउँ हो, यति नम्बर हो, वेबसाइट पठाइदिन्थेँ। तर दिनै दिन मलाई फोन आउन थाल्यो कि दिनै दिन आएपछि 10-15 दिनपछि मलाई एक्कासी के हो भने यत्रो 10-15 दिनमा मैले 200-300 जनालाई एसएमएस गरेँ होला, डिटेल्स कति पुग्नुभयो होला र त्यहाँ होइन, ट्रेन चढ्ने बानी छैन हामीलाई, पुग्नु भएन होला। तर त्यही दिन एकवटा समयमा चाहिँ एकजना दिदीले चाहिँ बाबु बरु म तपाईँसँग प्लेनमा जाउँ, बरु कति खर्च लाग्छ म उ गर्छु, मेरो श्रीमान बाहिर हुनुहुन्छ, सानो बच्चा छ, म पनि जान चाहन्छु भनेपछि चाहिँ उहाँले त्यसो भन्दै गर्दाखेरि चाहिँ मसँग गइदिनुहोस् भन्नुभयो क्या। मैले यसो सोचेँ त्यसो भएछ धेरैजना जानुभएको छैन होला, ल जाउँ न त एकलट भनेर एउटा फेरि युट्युबमा भिडियो ल धेरैजनाले फोन गर्नुभयो, जाने भए सबैजना मिलेर जाउँ भन्ने यस्तै परिस्थिति स्थिति आयो। अनि मैले त्यो चाहिँ एउटा नेतृत्व, हजुर हजुर हजुर, 5 वर्ष अगाडिको, त्यसपछि लकडाउन अगाडिकै कुरा होइन।
यो चाहिँ करिब 5 वर्ष अगाडिको अन्तर्कथा हो।
अनि त्यसपछि गइयो, गएपछि त्यहाँ सबै देखियो, सबै चिज भयो, उपचार भयो, आउनुभयो। अब त्यो सोसियल मिडियामा पनि त्यो देखियो होइन। त्यसपछि फेरि मलाई अरू टिमले लगिदिनु लगिदिनु भनेपछि म लगभग 3 महिना चाहिँ म जाने र आउने मात्रै गरेँ कि नितान्त।
त्यो किन गरिरहेको छु भन्ने थाहा थिएन, तर जे होस् अरूको स्वास्थ्यमा यसले लाभ गरिरहेको थियो, त्यसको एउटा सेतु बन्न पाएको थिएँ म, त्यति हो।
हो एकदमै राम्रो हो, त्यही नै गरिरहेको थिएँ मैले। त्यसमा कुनै मैले पैसा लिएर मैले पारिश्रमिक लिएको पनि होइन नि त, म त सामाजिक रूपमा कामै गरिरहेको थियौँ। अनि जाने ल्याउने जाने ल्याउने गर्दाखेरि त 7 दिन जान आउन लाग्थ्यो, 7 दिन म सुत्न पाउँदिनँ थिएँ कि। त्यसरी गऱ्यो, आउँदाखेरि 3 महिना मैले खटेँ होइन। त्यसपछि चाहिँ अनि आफै आफै अरू टिमहरूबाट जाने आउने कार्यक्रम हुँदै हुँदै गर्दै गर्दै यो बिचमा चाहिँ त्यो औषधि कसरी खाने कुराहरू मैले बताइदिनु पर्थ्यो, हिन्दीमा लेखेको हुन्थ्यो, म बताइदिँदै दिँदै दिँदै केही जानकारीहरू आउन थालेपछि अनि धेरै बिरामीहरूको यो बिचमा उपचार पनि भयो। अनि यो क्यान्सरको पेसेन्टको कपाल झर्ने के, किमो लगाएपछि कपाल झर्ने, अनि निको हुँदै जाने मान्छेहरूले यो कपाल आइदिए अलिकति छोप्नु पर्दैन भने त्यहाँ अलिकति मलाई चाहिँ कन्फिडेन्ट लेभल चाहिँ कम भएको देखेँ क्या कपालको कारणले, विशेष गरेर महिलाहरूमा। अनि यो उहाँहरूलाई सान्त्वना दिन, उहाँहरूलाई केही चाहिँ होस् न त भनेर गर्नको लागि चाहिँ फेरि उहाँका गुरुहरूलाई सोधेर बुझेर उहाँहरूले जडीबुटीको यसरी बनाउन सकिन्छ, लेप लाउन सकिन्छ, यसरी जडीबुटीलाई पकाएर तेल बनाउन सकिन्छ भन्ने कुरा उहाँहरूले सिकाउनु भयो। अनि त्यो कतिपय कुराहरू यहाँको डक्टरहरूसँग परामर्श गरेर डक्टरहरूले एउटा बनाएर त्यो तेल बनेको थियो कि। अनि उहाँहरूको लागि थिएन त्यतिखेर, रिजेन थियो, त्यो गुरुले नै राखिदिनु भएको नाम थियो रिजेन भनेको रिजेनेरेट भन्न खोज्नु भएको होला उहाँले।
तर त्यति बेला त्यसको नाम त श्रीकेश थिएन।
अनि गयो गयो अनि मान्छेले तेल दिनु न तेल दिनु न भन्दै आउन थाल्नुभयो क्या पछि पछि। अनि यसको त नामै भएन भन्ने भयो, रिजेन कसैले भन्न नजान्ने, त्यो सजिलो भएन। अनि यसको नाम के राख्नु पर्यो भन्ने हिसाबले अब म फेरि यो जोड्दै जान्छु। म एडभर्टाइजिङ एजेन्सीमा काम गरेको मान्छे, क्रिएटिभ कसरी क्याम्पेनहरू गर्ने गरेको मान्छे, त्यो नलेज थियो होइन। त्यो भएर चाहिँ एउटा नाम राम्रो हुनुपर्छ है, जसले नि तेल दिनु होइन कि यो दिनुहोस् भन्ने भएपछि चाहिँ अनि मैले अलिकति वर्कआउट गरेर 10-15 दिनै लागेको थियो मलाई यो। लगभग मैले 400-500 वटा नामहरू मैले कोरेको थिएँ कि, कोर्दै च्यात्दै फाल्दै कोर्दै च्यात्दै फाल्दै चित्तै बुझेको थिएन। तर यो नाम चाहिँ एक्कासी आएको थियो मलाई चाहिँ।
त्यो त्यस्तो नाम जो नाम मुखारविन्दमा झुन्डी पनि रहोस्, स्मरण पनि गर्न सकियोस्, हाम्रो सनातन पूर्वीय मान्यतासँग पनि जोडियोस्,
हजुर ठ्याक्कै अलिकति आयुर्वेदिक होइन, अलिकति प्राचीन पनि होस्, त्यस्तो पनि थियो मलाई। अनि गर्दै गर्दै धेरै कोरेपछि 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 कोर्दै कोर्दै गएपछि धेरै त्यहाँ डिप गएपछि एकैचोटि श्रीकेश भयो क्या। जब यो मलाई श्रीकेश भन्ने वर्ड मेरो मुखबाट निस्किएपछि मैले कसैलाई पनि सोधेन, कोही कसैलाई, डक्टर साहब, गुरु डक्टर साहब कसैलाई सोधिनँ।
यो जतिको उपयुक्त छ भन्ने लाग्यो।
एकैचोटि प्रिन्ट गराएँ मैले कभर। अनि प्रिन्ट गराएपछि मैले गुरुलाई भने हिन्दीमै, मैंने तो नाम चेन्ज कर दिया, आपने क्या नाम रखा? अनि त्यस्तो हुँदाखेरि चाहिँ मैले श्रीकेश भने चाहिँ वा, एक लाइन थियो, एक वर्ड थियो, वा थियो कि। अनि त्यो वास्तवमा थियो पनि त्यस्तै, श्रीकेश अब एकदमै माथिल्लो अब टाउकोमा लगाउने चिज श्रीपे चाहिँ हो कि, मतलब यसको गम्भीर त्यसको घनत्व अलिक वेट छ यो नाममा। अब यो सबै कुरा चाहिँ मलाई मेरो पास्ट एक्सपिरियन्सले गर्दा पनि कसरी ब्रान्डिङ गर्ने त्यसको नलेज पनि थियो, पढाइमा पनि हामीले यो पढेकै हो। अनि त्यसलाई पनि सदुपयोग गरेर एउटा संयोग जुर्यो भनौँ न यो नामको चाहिँ।
मैले अघि सुरुमै पनि भनेको थिएँ त्यो खिसिट्याउरी थिएन, तर तपाईँ यति रफ्तारमा हिँड्नुभयो भने तपाईँ लड्नुहुन्छ जुनसुकै यात्रामा पनि। तपाईँ बिस्तारै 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 जानुभयो भने सनै सनै हिँडिएको यात्राले तपाईँलाई गन्तव्यमा पुर्याउँछ। ट्राफिक नियम पनि छ नि, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। तपाईँको त्यो श्रीकेशसँगको यात्रा यति अविराम, यति ऊर्ध्व गतिमा भयो कि बिचमा धेरै पटक लड्नु पर्यो नि त।
अब यो लडाइँ यो कस्तो भयो भने यसलाई चाहिँ म के भन्छु भने कुनै पनि काम गर्दाखेरि होइन खुट्टा तान्ने मान्छेहरू आउँछन्, शत्रुहरू आफै जन्मिन्छन्।
यसको फेरि अर्को अर्थ के हो भने शत्रु आफै जन्माइन्छ, आफ्नो कर्मले जन्माइने हो। फेरि तपाईँको नामै छैन, तपाईँ नेपथ्यमा हुनुहुन्छ भने तपाईँको न हात समाउने मान्छे हुन्छ न खुट्टा तान्ने मान्छे हुन्छ, तपाईँको अस्तित्व छ त्यही भएर।
हो, यही जोड्न खोजेको मैले, हो यही जोड्न खोजेको। यो अगाडि बढ्दै जाँदाखेरि हुन्छ नि, यो प्राकृतिक कुरा हो भन्न खोजेको मैले। यो खुट्टा तान्ने, अगाडि बढ्न नदिने होइन, शत्रु निस्किने, अनि चाहिँ काम गरेको चाहिँ डिस्टर्ब गर्ने, यो एउटा नेगेटिभ इनर्जीहरू हुन्छ। यसैलाई हामीले साइड लगाउनुपर्छ र हामी अगाडि बढ्नुपर्छ, काँडाहरू निकाल्दै जानुपर्छ। यो चाहिँ यही परिवेशले नै मैले लड्नु परेको हो। तर म आफै मेरै कर्मले, मेरो गल्तीले चाहिँ म लडेको होइन, म लडेको छुइनँ त्यसरी अहिलेसम्म। मलाई लडाइएको हो र लडाइँदैछ, त्यति मात्रै हो।
यहाँ चाहिँ। तर मैले गल्ती गर्दिनँ भनेको होइन, यसरी काम गरिएको हुन्छ, यसरी एउटा प्लान गरिएको हुन्छ जहाँ के के समस्याहरू आउँछ अलरेडी हामीले त्यसलाई मिटिगेट गरिसकेको हुन्छौँ। तर पनि हिँड्दै जाँदाखेरि आजसम्मको जुन अहिले धेरैचोटि लड्नुभयो भन्नुभयो नि, धेरैचोटि लडाइयो चाहिँ भन्नु पर्यो
होइन, दुइटै हो। तपाईँ रफ्तारले हिँड्नुभयो भने बाटो जत्रो छ त्यो बाटोभन्दा रफ्तारले हिँड्नुभयो भने त त्यो लड्नु अवश्यम्भावी छ क्या। तर फेरि लड्नु किन भन्दा उठ्नलाई,
हजुर। तर मैले अहिले तपाईँलाई भने बाटो र रफ्तार जुन अहिले भन्नुभयो, मेरो रफ्तार त्यस्तो छँदै थिएन जुन लड्ने गरी रफ्तार थिएन, यो देखिएको मात्रै हो। वास्तवमा मलाई अहिले तपाईँले सोध्नु खोजेको कुरा, तपाईँले यति धेरै प्रचार गर्नुभयो, यति धेरै गर्नुभयो, काहीँ यो समग्र यो प्रसङ्ग पनि जोड्नु खोज्नु भएको होला। म चाहिँ आज के भन्छु भने मैले आज अहिले पनि भन्छु, मैले त्यतिखेर आर्ट दिएको होइन। म एजेन्सीमा काम गरेको मान्छे कुन ठाउँमा कहाँ भिजिबल हुन्छ, कहाँ चाहिँ टार्गेट अडियन्सहरू हुनुहुन्छ त्यो थाहा हुन्छ, त्यो अनुसारै गरिएको हुन्छ। तर यहाँ एड दिएको भन्दा नि बाँड दिएको भयो क्या मेरो, किनभने मैले बाँडेको भएँ क्या त्यतिखेर, बाँडेकै हो। किनभने म 2018देखि अशोक बाबु, अशोक दर्जी बाबु आएदेखि काहीँ न काहीँ यो मिडिया फिल्डमा होइन साथीहरूसँग म उठबस चिनजान मेरो राम्रै बाक्लै छ। अब मैले हाम्रो यो ब्रान्ड आउँदै गर्दा चर्चा हुँदै जाँदा त यहाँ केही द्रव्यहरू पनि आयो नि, देखियो नि त यहाँ। अब ल मैले त अब यस्तो विषम परिस्थिति थियो मार्केटको, अहिले पनि त्यस्तै छ। त्यतिखेर चाहिँ अरे मैले एक महिनादेखि त मैले स्यालेरी पाएको छुइनँ होइन भन्ने त ठुला ठुला मिडिया हाउसहरूले पनि इम्प्लोइमेन्ट कट गरेको, स्यालेरी ब्रेक गरेको परिस्थिति छ नि त होइन मार्केटको, अहिलेको मार्केट। त्यो कारण मलाई चाहिँ हरेकले चाहिँ ल एउटाले भए पनि एउटा एडिटरले, एउटा क्यामराम्यानले, एउटा लेखकले होइन एउटा स्यालेरी पाइन्छ भने किन नगर्ने, फेरि म सबै दाई, सबैको दाई अथवा साथीभाइ, ल मलाई सहयोग गर्नु पऱ्यो, मलाई सहयोग गर्ने। अनि मैले चाहिँ एउटा यो मित्रताको हिसाबले मैले चाहिँ यो सबैलाई सेयर गरेको हो,
त्यो लाभ आफूले मात्रै नखाउँ, त्यो सबैलाई साझेदार बनाऊ।
साझेदार बनाउँ। साथीहरू हुनुहुन्थ्यो जसको चाहिँ जस्तो मानौँ पेट्रोल छैन बाइकमा, कोठा भाडा तिरिएको छैन होइन, त्यो परिस्थिति त छ नि त मार्केटको। आजको हाम्रो मार्केट कहाँ छौँ त आज हाम्रो हेर्नु त घर जग्गा सेयर मार्केट सबै कहाँ छ त भनेपछि त्यो हिसाबले चाहिँ मैले साथीहरूलाई बाँडेकै हो, सेयर गरेकै हो।
तर देख्दा कस्तो देखिन्थ्यो भने तपाईँ पूर्वको झापा मेथी नदीबाट प्रवेश गर्नुभयो भने त्यहाँ भित्ताका होर्डिङ बोर्डहरूमा होस् कि पहाडका यहाँ भित्र साँगा छिर्दै गर्दाको ठुलो होर्डिङ बोर्ड होस् कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक कक्ष होस् कि अन्तर्राष्ट्रिय कक्षमा होस् कि सिनेमा हलहरूका तपाईँको थिएटरमा होस् कि टेलिभिजनमा तपाईँको हेडलाइनका समाचारमा हुन् कि क्रिकेट र फुटबलहरूका अन्तर्राष्ट्रिय खेलहरूमा होस्, जहाँसुकै श्रीकेश श्रीकेश छ।
यो एउटा हुटुटी पनि हुँदो रहेछ। हेर्नुहोस् कस्तो हुन्छ नि यो ब्रान्ड भन्ने कुरा, यो ब्रान्ड बनाउन यत्तिकै रातारात भन्दैन, जुन हामीले पढेको छौँ, हेरेको छौँ, मैले त प्रत्यक्ष रूपमा भोगेको छु, धेरै ब्रान्डको लागि कपिराइट गरेको छु, मैले कन्टेन्ट लेखेको छु होइन। एउटा हुटुटी हुँदो रहेछ क्या केही गर्छु भन्ने। जस्तो म एउटा युवा व्यवसायी भनौँ होइन, स्टार्टअप कम्पनी भनौँ यसरी होइन, कस्तो हुन्छ नि मेरो पनि ब्रान्ड बनोस्, म पनि केही ब्रान्ड जति बन्छ त्यति आफ्नो उत्तरदायित्व पनि बढ्छ क्या। यदि ब्रान्डै छैन भने उत्तरदायित्व त्यति लगाव हुँदैन, तर जति ब्रान्ड बढ्दै जान्छ आफ्नो मेहनत, आफ्नो परिश्रम, त्यसको क्वालिटीका कुराहरू, अरू व्यवस्थापनका कुराहरू जोडिँदै जान्छ। अब त्यो हुटुटी थियो, डेफिनेटली थियो। म एउटा एमबिएको स्टुडेन्ट भएको कारणले गर्दाखेरि पनि होइन।
पढाइमा पनि तपाईँ अब्बल हुनुहुन्थ्यो नि। एमबिएको त्रिभुवन विश्वविद्यालयको पहिलो ब्याचको तपाईँ बिबिएको टपर नै हुनुहुन्थ्यो तपाईँ त्यो सेमिस्टरको।
हजुर हजुर, म टपरै थिएँ। अब 8वटा सेमिस्टर हामी त अझै भन्नुपर्दाखेरि 2002मा पहिलोचोटि यो टियु अन्तर्गत चाहिँ, त्रिभुवन युनिभर्सिटी अन्तर्गत चाहिँ टियु अन्तर्गत बिबिए खुलेको थियो, नेपाल कमर्स क्याम्पस र शङ्करदेवमा। त्यहाँ मैले पढेँ 2002मै। अब पढ्दै जाँदा 4 वर्षको कोर्स हो। यसमा मेरो ओभरअल तपाईँले हेर्नुहुन्छ भने कति सेमिस्टरमा त तपाईँले भने जस्तो टप पनि भयो, डेफिनेटली भयो। त्यो 2006मा म आउट हुँदाखेरि मेरो डिस्टिङसनसहित म आउट भएँ भने चाहिँ पढाइमा डेफिनेटली लगाव झुकाव थियो, एउटा केही गर्नुपर्छ भन्ने हुटुटी त्यतिखेरै देखिन्थ्यो। अघि मैले तपाईँको यो ब्रान्डिङको कुरा गर्दै जाँदाखेरि चाहिँ अब ब्रान्ड एक पुस्ता, दुई पुस्ता, तीन पुस्ताले बनाउने हो ब्रान्ड, पुस्तै पुस्ता जान्छ ब्रान्ड र पुस्तौ पुस्तासम्म रहन्छ नि त, बन्न पनि त्यति नै समय लाग्छ, रहन्छ पनि त्यति नै होइन। त्यस्तै त्यो हुटुटी पनि थियो र यो ब्रान्डिङ गर्नुपर्छ भन्ने कन्सेप्ट भएको कारणले मैले ब्रान्डिङ गरेको हो। ब्रान्डिङ चाहिँ मैले र तपाईँले भने जस्तै भएको हो ब्रान्डिङ। तर यो ब्रान्डिङ गर्दै जाँदा पनि फेरि at the end of the time चाहिँ मेरो फ्रेमवर्कमा ब्रान्डिङ भएन। मैले जहाँ जहाँ गर्न चाहन्छु नि जस्तो मैले इन्टरनेसनल एयरपोर्ट एक ठाउँ गरेँ भने अब अर्को ठाउँबाट एउटा साथीले चाहिँ यहाँ पनि गरिदिन्न, मैले एउटा अवार्ड प्रोग्राममा गरेँ भने त्यहाँ गरिदिनु भएछ यहाँ पनि गरिदिन्न, एउटा खेलमा मैले क्रिकेटमा गरेँ भने फुटबलले यहाँ पनि गरिदिन्न। भनेपछि यो सबैको साझा चौतारी जस्तै मैले बनाएको थिएँ, ब्रान्डिङ पनि गर्दै जाने होइन, मार्केटमा प्रेजेन्स पनि दिँदै गर्ने थिएँ।
त्यो ब्रान्डिङ गर्दा गर्दै तपाईँको महत्त्वाकांक्षाको पारो त कहाँसम्म चढाएको थियो भने यो वर्ल्ड कप फुटबल 2026मा पनि काहीँ न काहीँ अमेरिका, मेक्सिको अथवा क्यानाडाको एउटा पृष्ठभूमिमा श्रीकेश तेल पनि देखियोस्, संसारमा सबभन्दा बढीले हेरिने मध्येको एउटा कपिल शर्माको सोमा त्यसमा पनि प्रायोजित गर्न सकियोस् पाइयोस् भन्नेसम्मको महत्त्वाकांक्षा थिएन त?
अब महत्त्वाकांक्षा थियो, महत्त्वाकांक्षा हुनु पनि पर्छ। यो किन थियो भने म हजुरलाई भन्छु, यो ग्लोबल इस्युज हो। कपाल झर्ने समस्या आज नेपालीको मात्रै होइन, अमेरिकनको मात्रै होइन, युरोपियनको मात्रै होइन, होइन एसियनको मात्रै होइन। हेर्नुहोस्, अझै विशेष गरेर यो खाडी मुलुकहरूमा त होइन, यो ग्लोबल इस्युज हो। आज कपाल झर्ने समस्या चाहिँ विश्वभरि कपाल झर्छ मान्छेको होइन, झरिरहेको छ। यो यसका आयामहरू, यसका चाहिँ कारणहरू विभिन्न होलान्, खानपिन होला, जङ्क फुड होला, केही अरू धेरै कुराहरू छन्, जीवनशैलीको कुरा धेरै कुरा छ।
जीवनशैलीदेखि लिएर सबै कुराहरू,
भनेपछि यो ग्लोबल इस्युज हो। हेर्नुहोस् है, एकदमै यो सठिक, एकदमै राम्रो प्रश्न पनि भयो मलाई। ग्लोबल इस्युज हो, नेपालीले मात्रै नै विश्वभरि बेच्न सकिन्छ। भनेपछि विश्व बजारीकरण गर्न कसलाई मन लाग्दैन? क्रिकेटमा मैले त्यहाँ गर्थेँ भने विश्व बजारीकरण हुन्थ्यो, र विश्व बजारीकरणले के गर्थ्यो भने यो त जडीबुटीबाट बनेको हो नि त, केमिकल होइन नि त, यो कुनै एलएलपी होइन नि, पेट्रोलियम पदार्थबाट ल्याएको चिप्लो पदार्थ होइन नि त, यो त प्योर हर्बल बेस हो। भनेपछि यहाँ जडीबुटी आज मैले सोचे जस्तै मात्रै होइन, यो बिचमा बाधा अडचना नआएर त्यही अनुसार मात्रै जान्थ्यो भने त म कतिवटा जिल्लामा त खेती नै हुन्थ्यो। मैले कतिवटा जिल्लाका कति गाउँहरूमाबाट जुन म सङ्कलन गर्छु अहिले पनि जडीबुटी, त्यहाँ धेरै किसानहरू बाँच्नु भएको छ। भनेपछि हामी विश्व मानचित्रमा नेपाली जडीबुटी माथिल्लो, संसारकै माथिल्लो हाई एल्टिट्युडमा भएको जडीबुटी हामीसँग छ नि त, जडीबुटीको भण्डार हामी हो नि त। भनेपछि यसले कत्रो टेवा पुऱ्याउँछ क्या, यति ठुलो टेवा पुऱ्याउँछ कि म त अझै पनि भन्छु यो श्रीकेश तेल जसरी अघि तपाईँले यतिसम्मको बिक्री महिना भए पनि भन्नुभयो नि, यो सबै बाहिर बस्ने नेपालीहरूको बढी सेल थियो, यहाँ थिएन। 95% बाहिरै सेल भएको चिज हो। भनेपछि बाहिर सेल भइरहेछ, बाहिरबाट पैसा भित्रिरहेको छ, अनि हाम्रो जमिनमा भएको हाम्रो आफ्नो खनिज चिजहरू हो।
खनिज,
हामी जडीबुटी भने त मैले भृङ्गराजको खेती मात्रै मलाई कति बिघा लाउँदा पनि पुग्दैन थियो क्या। भनौँ न ग्लोबल स्तरमा जाने भने त एक महिनामा धेर नहुँदा पनि एक महिनामा 10 लाख बोतल बेच्न सकिन्थ्यो। एक महिनामा 10 लाख बोतल भनेपछि कति यहाँनिर चाहिँ मेन पावर, कति श्रम, कति चाहिँ यहाँको जडीबुटीहरू हामीले प्रयोग गर्न पाउँथ्यौँ। गाउँ गाउँमा यो खेती हुन्थ्यो। म त यो स्तरमा हेरेरै मैले त्यहाँ एड गर्छु भनेको।
यो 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 यस हो
अझै बुर्ज खलिफामा, तपाईँलाई यो पनि जोडौँ, बुर्ज खलिफामा चाहिँ नयाँ वर्षको यो नयाँ वर्षको यो 2082 को यो 2082मा चाहिँ नयाँ बुर्ज खलिफामा श्रीकेशको लोगो राखेर नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भनेर मलाई त्यहाँनिर सो गर्नु थियो।
विक्रम सम्वतको 82
किन भन्दाखेरि नेपालीले देवनागिरीमा, किन भन्दाखेरि अरे ह्याप्पी न्यु इयर त अस्ति गयो, यो कुन न्यु इयर हो भनेर चर्चा हुन्थ्यो, त्यसले ब्रान्डिङ गर्थ्यो।
नेपाली देवनागरी लिपिमा।
म त्यो स्तरमा थिएँ नि, त्यो स्तरमा थिएँ र छु पनि।
यो मलाई चाहिँ के लाग्छ भने एउटा अनन्त यात्रामा निस्केका मान्छेलाई यस्ता किसिमका अवरोध, यस्ता ठक्करहरू भएनन् भने त्यो बाँस जस्तो सोझिन्छ र एक दिन त निहुरिनुपर्छ। त्यसैले गर्दाखेरि यो सिमल जस्तो, सतीसाल जस्तो छ भने चाहिँ यस्ता अवरोधहरू छिमल्दै छिमल्दै अगाडि बढ्यो भने मात्रै त्यसले अनन्त यात्रा तय गर्छ क्या।
हजुर, एकदमै सही हो,
किनभने तपाईँ अवरोधविहीन अकण्टक जानुभयो भने यति बढी महत्त्वाकांक्षी हुनुहुन्छ कि तपाईँ एक्लै हुनुहुन्छ, त्यो एकलव्य हुन्छ कि एक्लो बृहस्पति झुटा हुने अवस्थामा पुग्छ।
हो हो। त्यही भएर त यो 10-10 महिनामा होइन आज हामीले सूचीकृत पाएको छौँ होइन, नेपाल सरकारबाट हामीले चाहिँ ल
यो चाहिँ कति सकसपूर्ण भयो सूचीकरणको काम?
यो चाहिँ मलाई सकसपूर्ण नै भयो यो, तर यसको चाहिँ प्रक्रियागत रूपमा चाहिँ सकस है यसमा। किनभने यो सूचीकृत गर्ने, औषधि विभागले सूचीकृत गर्ने भनेको अर्थ के हो भने पहिला यो त 2081 को अस्तिको साउन 17 गतेको सूचना अनुसार हामी सूचीकृत भएको हो नि त। तर तपाईँले भने त 2 वर्ष अगाडिदेखि नै हामी छौँ। त्यतिखेर श्रीकेश भनेको अथवा यो तेललाई चाहिँ कस्मेटिक इन्डस्ट्रीमा पारिन्छ र कस्मेटिक इन्डस्ट्रीको अहिलेसम्म नेपालमा चाहिँ कुनै एउटा संस्था छैन, बडी छैन, निकाय छैन जसले यसलाई अनुगमन गरोस्।
अनुगमन गरोस्।
अब बिचमा श्रीकेश कहाँ दर्ता छ भन्ने कुरा आएको हो नि त। श्रीकेश कम्पनी त सबै कम्पनी दर्ता छ, म्यानुफ्याक्चरिङ मतलब हाम्रो त उद्योग हो, उद्योग दर्ता छ, काठमाडौँ महानगरपालिकामा दर्ता छ, उद्योगको स्ट्रक्चर त्यहाँबाट पास गर्नुपर्छ, त्यो त भयो नै हैन। तर प्रोडक्ट कहाँ दर्ता छ भन्ने प्रश्न आएको थियो, यो दर्तै हुँदैन थियो नि त, त्यही भएर मैले दिन नसकेको हो। तर अब पछि यो मार्केट त ठुलो रहेछ, अरू त धेरै कम्पनीहरू पनि तेल बनाउन थाले हैन, धेरै आएपछि त्यो बजारलाई व्यवस्थित बनाउनु पर्यो, जसले जे गरेर पनि तेल बेच्ने भयो नि त। भनेपछि ग्राहकहरूलाई ठगी नहोस्, व्यवस्थित बजार होस् भन्ने हेतुले यो जुन नियम आयो, त्यो नियमको धाराहरू अथवा त्यसका पोइन्टहरू पुरा गर्न चाहिँ पेपरहरू कामहरू गर्न चाहिँ अलिकति सकसपूर्ण थियो हैन। र त्यसलाई चाहिँ हामीले सबै ती शर्तहरू पालना गरेर हैन हामीले यो 6-7 महिनाको दौरानमा चाहिँ आफूलाई अपग्रेड गर्दै पनि गयौँ। कतिपय प्रक्रियागत कुराहरू मिलेको हुँदो रहेन रहेछ, तीलाई पनि हामीले सिक्यौँ, त्यसलाई पनि हामीले बनायौँ हैन। र औषधि विभागबाट यति राम्रो सपोर्ट भयो हैन। काठमाडौँ महानगरपालिकाको यो चाहिँ यसमा चाहिँ ध्यान आकर्षण नभएको थियो भने आज हामी सूचीकृत हुने थिएनौँ। र आज सूचीकृत भएको कारणले अब आउने व्यवसायलाई कति सजिलो भयो, एज अ पाइनर जस्तो भयो। मैले आफूले आफूलाई त्यो नभनौँ, तर म यसमा लडेँ हिजो, किनभने साइबर नियम त अहिले बन्यो नि, जस्तो राइड सेयरिङ पहिला त थिएन नियम, अहिले बन्यो नि त। भनेपछि केही काम गर्दै जाँदाखेरि अनि त त्यसका आयामहरू, त्यसका विसङ्गति या त्यसलाई व्यवस्थित गर्नुपर्ने कुराहरूलाई म्यानेज गर्दै जाँदा त नियम नीति बन्ने रहेछ।
तपाईँले ठिकै भन्नुभयो, टुटल पठाओ कुनै बेला गैर कानुनी भनियो किनभने त्यसको नियमै बनाएको थिएन होइन।
अहिले नीति बन्यो,
त्यस्तै अब सूचना प्रविधि विधेयकका विषयमा अहिले काफी चर्चा छ, यसलाई कसैले बुझ्या छन् बुझ्या छैनन् भने जस्तै अब यो उत्पादन र यो उपार्जनको पनि तपाईँ जस्तै अर्को एउटा उत्पादनले पनि स्वीकृति पाएर छ, तर अर्को विधामा यस्तै यस्तै किसिमको उत्पादन, तर अर्को कस्मेटिक सँग होइन कि त्यो सुगन्धित वस्तुको विधामा त्यसले पनि स्वीकृति पाएर छ। अब आगामी आउने उद्यमीहरूलाई चाहिँ यसले एउटा बाटो खोल्यो।
एकदमै राम्रो। यो त यति सजिलो भयो व्यापार। आजको हामी यो डेमोक्रेटिक संसारमा अथवा यो ग्लोबल बिजनेस एरामा छौँ होइन। भनेपछि आज कति सजिलो भयो भने अब सबैजना जो जसले यो व्यवसायमा मन तन लगाएर काम गर्न चाहनुहुन्छ, आफ्नो क्यापिटल इन्भेस्टमेन्ट गर्नुहुन्छ भने अब सकस भएन, अब तपाईँलाई सजिलो भयो। नीति अनुसार आउनुहोस् होइन, अनुगमन गर्ने ठाउँ पनि भयो, कसरी गर्ने ठाउँ पनि भयो। अब त बजार झन् राम्रो हुने भयो। अब आउने नयाँ उद्यमीलाई त यो हेयर ओइलमा काम गर्नको लागि त यति सजिलो भयो, पुरै यहाँ त पासै पल्टे जस्तो एकदमै सजिलो भयो, बाटो खुल्ला भयो क्या। हिजो बन्द थियो भने अब खुल्ला भयो। सबै जो जो बजारमा चाहिँ तेल सम्बन्धी काम गर्न चाहनुहुन्छ उहाँहरूलाई सजिलो पनि भयो यो अहिलेको हाम्रो लडाइँले होइन। र यसले एउटा ऊर्जा पनि थपेको छ मलाई चाहिँ।
यो कार्यक्रममा मलाई यो तन्नेरीका कुरा सुरु गरेदेखि नै मलाई तपाईँको नाम कैयौँले सिफारिस गरेको थियो, किनभने उहाँ जस्तो उद्यमी जसले ठुलो परिमाणमा रोजगारी दिनुभएको छ। तपाईँले मैले सुनेअनुसार त औसत मजदुरहरूलाई पनि उनीहरूले खाइपाई आएको भन्दा दोब्बर पारिश्रमिक दिनुहुन्छ अरे, करिब करिब त्यस्तो भनेर मैले सुन्थेँ। अनि त्यसबाहेक तपाईँको उत्पादन लागत र सँगसँगै बजारीकरणको दृष्टिकोणले यो विश्व बजार हो होइन, ठुलो परिमाणमा प्रत्यक्ष रूपमा विदेशी मुद्रा पनि भित्राइरहेको, त्यसैले उहाँको कामलाई ढाडस पनि हुन्छ, प्रोत्साहन हुन्छ। कहिले नगरपालिकाले दुःख दिएको छ, कहिले स्वास्थ्य मन्त्रालयले दिएको छ। कम्तीमा तपाईँहरूले अन्तर्वार्ता लिनु हो भने त्यो कामले चाहिँ उहाँहरूलाई पुरस्कृत भए जस्तो हुन्थ्यो भन्नुहुन्थ्यो। तर त्यो सन्देह हामीलाई पनि थियो कि काहीँ न काहीँ कुन निकायमा कसरी दर्ता भएको भन्नेको जवाब भएपछि मैले लिउँला भनेको थिएँ। त्यो स्वीकृति भएकै यही साता चाहिँ उहाँहरू सबैको जवाफ दिने गरी मैले तपाईँलाई ल्याएको छु, किनभने असल कर्मको चाहिँ काहीँ न काहीँ राज्यबाट पनि अनुमोदन हुन्छ र संसारले पनि प्रोत्साहित गर्नुपर्छ। यो यात्राभन्दा अगाडि म सुरुमा तपाईँले जति बेला आफ्नो अध्ययन सक्नु भएको थियो नि, सुरुको धेरै कमलाई मात्रै थाहा छ, तपाईँ तात्कालीन अवस्थाको सानिमा विकास ब्याङ्कको त्यसको केन्द्रीय कार्यालय पहिले दमकमा थियो, दमकको प्रबन्धक हुनुहुन्थ्यो होइन पहिलो
होइन, अलिकति यस्तो भयो यहाँ हेड अफिस त यहीँ हो, त्यसको फर्स्ट ब्रान्च चाहिँ दमकमा खुलेको, विकास ब्याङ्कको फर्स्ट ब्रान्च त्यो भनेको 2007 मा दमक जस्तो ठाउँमा पहिलो ब्रान्च थियो। र दमकमा कमर्सियल ब्याङ्क भर्खर खुल्दै थियो, अरू ब्याङ्कहरू पनि थिएनन्। नबिल ब्याङ्क आउने सिलसिलामा थियो भने सिद्धार्थ ब्याङ्क खुलिसकेको थियो, तर डेभलपमेन्ट ब्याङ्क थोरै ब्याङ्कको रफ्तार बढ्दै थियो। त्यो ब्याङ्कमा काम गर्न पाउनु, त्यो नाम निकाल्नु नै त्यो त एकदमै ठुलो थियो होइन।
सुरुवातमै।
अनि त्यहाँ चाहिँ मेरो ठ्याक्क मेरो बिबिए पनि सिद्धियो, ठ्याक्क सिद्धियो, अनि इन्टरभ्यू भयो, अनि त्यसमा मैले काम गर्ने अवसर पाएँ त्यहाँ।
र त्यहाँ यसरी काम गरेँ कि मलाई अवार्ड दिइयो त्यतिखेर बेस्ट इम्प्लोइ भनेर, किनभने म त्यति धेरै एकाउन्ट त्यहाँ मैले खोलेँ कि एकाउन्ट खोलेँ। भन्न खोजेको के भने 2007मा त्यहाँको ब्रान्चमा मैले काम गर्दा छोटो समयमा नै मैले ठुलो ठुलो उत्तरदायित्व पाएको थिएँ क्या। त्यहाँनिर एउटा ब्रान्च नै चलाउने उत्तरदायित्व पाएको थिएँ। त्यो प्रसङ्ग
त्यो किन त्यसरी जोडिएको भने त्यो चाहिँ जागिरे भयो, ब्याङ्कर नै भए पनि, तर तपाईँको हुटुटी चाहिँ त्यस्ता कैयौँ जागिरको सिलसिलामा जोडिनुभयो, कहिले गैर सरकारी संस्थामा जोडिनुभयो, तर उद्यमशीलता नै तपाईँभित्र त्यो अङ्कुरण रहेछ क्या।
यसमा कस्तो भयो भने म अघि मैले भने मेरो पढाइ बिबिएको लास्ट लास्ट सेमेस्टर हाम्रो जो ऊ हुन्छ इन्टर्नसिप हुन्छ, म अहिले चाहिँ हिमालयन ब्याङ्कमा इन्टर्न गरेको थिएँ। त्यहाँनिर मैले चाहिँ धेरै कामहरू गर्थेँ क्या। अब म एक्सेल चलाउन सक्ने सबै, त्यतिखेर म कोडिङ पनि गर्न सक्ने थिएँ होइन। त्यहाँ मैले धेरै कामहरूलाई सजिलो बनाउँथेँ। अनि तपाईँ त एकदमै क्रिएटिभ रहेछ भाइ, तिमी जस्तो मान्छे त एड एजेन्सीमा काम गर्नुपर्छ भने मलाई त्यो रहर पनि थियो। त्यसपछि मैले त्यहाँ सकेपछि एड एजेन्सीमा काम गरेँ क्या। अनि एड एजेन्सीमा काम गर्दैखेरि चाहिँ बिजनेस व्यापार यो चिज नै थियो क्या मेरो मनमा। अनि केही न केही मैले अहिलेसम्म धेरै काम गरेँ, जति काम गरेँ आफ्नो व्यावसायिक रूपमा त्यो चाहिँ मैले आफै सिर्जना गरेर गरेँ। मैले मानौँ जुत्ता सबैले बेच्नुहुन्छ, मैले पनि जुत्ता बेचिनँ क्या। मैले प्रोडक्टै नयाँ बनाएर काम गर्थेँ। मैले जति काम गरेँ नयाँ नयाँ काम नै गर्दै जान्थेँ। त्यो हुटुटी चाहिँ त्यहाँबाट पनि सिर्जना भयो, पढाइबाट पनि आयो।
जस्तो अहिले हरेकका टेबलहरूमा सजिएको हुन्छ नि, टेबलमाथि त्यो सिसाको ग्लास भित्र सिसाको लक्की ब्याम्बो, त्यो तपाईँले सुरु गरे हो?
लकी ब्याम्बो हो। हजुर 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 हजुर। यहाँ म त तपाईँको थाइल्यान्डबाट चाइनाबाट कन्टेनर कन्टेनर आउँथ्यो। अझै लकी ब्याम्बो भयो, बोन्साई प्लान्ट मिनिएचर फर्म हुन्छ नि, त्यो प्लान्टहरू पनि मेरो सिटी सेन्टरमा ठुलो सप थियो, ठुलो कारोबार थियो मेरो त्यतिखेरै। त्यो भनेको तपाईँको 2012तिरको कुरो हो है, 2012 पछिको कुरो। अनि राम्रो म व्यवसाय गरिरहेको थिएँ, कन्टेनर कन्टेनर आउँथ्यो। भूकम्प पछि चाहिँ फेरि त्यो व्यवसाय पनि सकियो।
कतिवटा व्यवसाय गर्नुभयो तपाईँले?
मैले धेरै, यति धेरै व्यवसाय गरेँ, यति धेरै गरेँ कि एकपछि अर्को फ्लप हुन्थ्यो मेरो चाहिँ। मेरो लाइफमा चाहिँ कस्तो भयो भने म एउटा सोच्थेँ होइन, अनि त्यसमा म रमाउँथेँ, सबलाई सुनाउँथेँ म अब यो गर्दैछु यो गर्दैछु। एकचोटि मैले के गरेछु भने पढ्दा पढ्दै नागरिकता बनाएको कारण त्यही थियो। म 2002मा पढेँ, 2003को कुरा। त्यतिखेर चाहिँ यो बिजुली बत्तीको बिल तिर्नुपर्ने समस्या थियो कि मान्छे जानुपर्ने आउनुपर्ने, अनि म लाइनमा बस्नुपर्ने।
लाइनमा बस्नुपर्ने,
अनि मैले चाहिँ के कन्सेप्ट घर घरमा जाने, महिनै पछि ट्र्याक गर्ने, अनि बिजुलीको बिल लिएर तिर्दिने, उहीँ लाइन लागेर त्यो व्यवस्था गरेर तिर्दिने, यसरी गर्ने यसो यसो गर्ने भनेर मैले चाहिँ आइडिया बनाएँ। अनि म गर्छु भनेर फेरि म गएँ, घर गएर नागरिकता बनाएर आएँ होइन। तर त्यसले मलाई 3-4 महिना रमाइलो दिन्थ्यो क्या, बाँच्थेँ म त्यहाँभित्र, मैले कमाएँ गरेँ भन्ने त। अनि त्यो हुँदैन थियो, के कारण हुन्थ्यो, अब पढाइ थियो, स्टुडेन्ट थिएँ, लगानी थियो नि त। फेरि अर्को सोचिहाल्थेँ, फेरि त्योभन्दा ठुलो 10 रुपियाँको थियो भने त्यो अब 20 रुपियाँको आउँथ्यो, अब त्यो फेरि त्यसमा म बाँच्थेँ, फेरि गर्थेँ, फेरि अर्को आउँथ्यो, कन्टिन्यू
हरेकचोटि तपाईँ अगाडि बढ्नुहुन्थ्यो र फेरि शून्यमा विलिन हुनुहुन्थ्यो।
शून्यमा विलिन भइहाल्थेँ। मेरो त टेबल पनि अन भएन क्या कतिपयको। मैले त कतिपय मेरो कन्सेप्टको चाहिँ मैले टेबल एउटा अफिस पनि राख्न पाइनँ। सोच आउँथ्यो, सुनाउँदै जान्थेँ, सकिन्थ्यो।
जस्तो अब मलाई लाग्छ आजभन्दा 20 वर्ष अगाडि नै होला, त्यति बेला भर्खर भर्खर इन्टरनेटको जमाना आएको थियो, फेसबुक बल्ल बल्ल खोल्ने समय थियो। त्यति बेला पनि तपाईँले चर्चा गर्ने हुन्थ्यो कि यो गुगल म्यापिङको बल्ल समय भएको थियो नि, यसको म्यापिङ गर्छु भन्ने त्यो एउटा भूत सवार भएको थियो तपाईँलाई।
हो नि, मैले हाम्रो म्याप भनेर बनाएँ, हाम्रो म्याप भनेर बनाएँ। अनि मलाई अब देश मलाई के थियो भने म त अलरेडी किनभने त्यो पढाइमा सिलेबसमै यी सबै कुराहरू थियो। इ कमर्स त म 2003मै हामीलाई थाहा थियो क्या, इ कमर्सहरू यो सबै चिज वेबसाइट्सहरू त हामी त्यतिखेरै पढिसकेको थियौँ। यो कोडिङ म गर्थेँ, सी, C++ त्यो नलेज थियो। अनि यो गुगल म्याप यति सजिलो कुरो, त्यहाँ पिन गर्न गाह्रो हुन्थ्यो। त्यो म्याप माथिबाट मैले म्यापिङ गरेर पिन गर्दाखेरि जसले पनि पिन गर्न मिल्ने। अब यो घर घर पसल पसल गर्नु पऱ्यो भनेर मैले 5000 जनाको लागि भ्याकेन्सी खोलेँ। 5000 भ्याकेन्सी। हजुरले मलाई इन्टरभ्यू लिनुभएको थियो नि त, याद छ हजुरलाई, रेडियोमा त्यो 5000 भ्याकेन्सी खोल्दा इन्टरभ्यू भयो, सबैलाई बोलाइयो।
हो हो,
तर किन गरिए भएन त्यो काम भन्दाखेरि इन्टरनेटै नहुने मान्छेसँग एक, अर्को एन्ड्रोइड मोबाइल नहुने, मोबाइल फोनै त्यतिखेर नहुने। अब मैले सबैलाई मोबाइल दिँदै इन्टरनेट दिँदै त गर्न सम्भव भएन। त्यही हो क्यापिटलको कुरो। म यङ थिएँ नि त त्यतिखेर भन्नाले भर्खर भर्खर कच्चापन थियो भनौँ, नले क्यापिटल इन्भेस्टमेन्ट थिएन नि त, सोच मात्रै ठुलो, पैसा चाहिँ थिएन।
कच्चापन। कुनै पनि कुरा मिल्नका लागि 4-5 वटा कुरा चाहिन्छ क्या। एउटा त हुटुटुई सहितको सोच चाहियो, त्यस पछाडि त्यसको कुशल व्यवस्थापन गर्नु पर्यो, तेस्रो त्यसका लागि आवश्यक पुँजी चाहियो, चौथो चाहिँ त्यसका लागि उपयुक्त समय पनि हुनु पर्यो। तपाईँले गर्नुभएको त्यो सोच यति बेला भए यो सही समय हुन सक्थ्यो।
यो सही सही समय थियो हो,
सबैको तारतम्यता मिल्यो भने नै अगाडि बढ्न सक्छ।
त्यही हुँदो रहेछ। तर पनि म चाहिँ के भन्छु भने यी पाँचवटा कुराहरू त मध्ये पनि एउटा कुरा मात्रै तपाईँसँग छ भने हैन, ती चारवटा कुराहरू चाहिँ जोडिँदै जाँदा रहेछन्, जान्छ नै। जस्तो मैले यति काम गरेँ, यति काम गरेँ मैले भने जुनै काम पनि मेरो हुँदैन थियो, तर म अब एक दिन भएन, दुई दिन भएन, तिनवटा कन्सेप्ट भनेर म बसिनँ। कन्सेप्ट त आएको आइ गर्थेँ, म काम गरेका गरे गर्थेँ, हुँदैन थियो त नयाँ गर्थेँ, हुँदैन थियो त नयाँ गर्थेँ, म सुतेर कहिले पनि बसिनँ कि कामै गरिरहेँ, कामै गरेँ। मैले त लकडाउनमा त म मेची टु महाकाली औषधि पुऱ्याएर हिँडेँ, बाटा बाटामै 2 महिना बसेर। भन्न खोजेको कि मैले त्यो मेरो हुटुटी थियो कि म केही गर्छु, मसँग के छ छैन मलाई थाहा थिएन। म एकदमै ममा त्यो प्यासन थियो कि म केही गर्छु गर्छु थियो, नयाँ काम गर्छु, गर्दै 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 अनि यी कामहरू मैले गरिरहेको छु अहिले। यी सब त्यो तपाईँले भने जस्तै एउटा चाहिँ हुनु पर्यो जागरण, त्यसपछि त्यो जागरणको पछि लाग्दै जानुभयो भने चाहिँ भगवान्ले अरूतिरबाट पनि अरू चिजहरू पनि जोड्दै जानुहुँदो रहेछ। त्यो एउटा प्राकृतिक कुरा पनि हो, सङ्घर्षशील हुनु पर्यो। मैले चाहिँ के भन्दैछु भने म यत्तिकै यहाँ आएको छुइनँ, मान्छेलाई लागिरह्यो होला एक यसले एउटा यो श्रीकेश बनायो यो गर्यो, कतिपय मान्छेहरूले भन्नुहुन्छ मलाई होइन, बाहिर बाहिरै यसले यो गर्यो यो गर्यो यत्तिकै गर्यो भन्ने भन्नु चाहिँ यो होइन, मेरो
धेरै मान्छेलाई परिणामको मतलब हुन्छ, प्रक्रियासँग मतलब हुँदैन क्या। र फेरि सबैलाई प्रक्रिया भन्नु आवश्यक पनि छैन।
हो
परिणाममा कसैलाई आफूलाई मनपर्छ भने ग्रहण गर्छ, मन पर्दैन भने एउटा टिप्पणी गर्छ। त्यसैले प्रक्रिया सबैलाई सुनाउने कुरा होइन के, त्यो प्रक्रिया आफूसँग हुन्छ।
भित्र त्यो मल्टिफोल हुँदै जाओस्। त्यही भएको मैले आज यहाँ के भन्न चाहिँ, म जे आज काम गरिरहेको छु म एक्कासी आएको होइन, म विगत 2006 देखि नै म बिजनेस गरि नै राखेको छु, काहीँ न काहीँ केही न केही गरि नै राखेको छु। गर्दै गर्दै मैले यो बिचमा मैले भने त हजुरलाई, जुन मैले यो 3 महिना त नसुतिकन जाने आउने गरेँ नि जुन होइन, जाने आउने गरेँ, मैले कतिलाई सहयोग गरेको छु क्या। यो श्रीकेशको मामला हेर्नु भने मैले साथीहरूलाई यो बाँडिदिएको यो कुराहरू यो सहयोगै थियो, मैले अहिले पनि सहयोग गरिरहेको छु।
त्यो सहयोग पनि यस्तो हो, त्यो सहयोग गर्दा तपाईँलाई आत्मसन्तुष्टि हुन्छ, त्यो स्वार्थ हो नि त फेरि।
औषधिका मामलामा त कति गरेको छु, गरेको छु। हजुर हो, त्यो स्वार्थै हो।
किनभने तपाईँलाई त्यो स्वयं त सुखाए हुन्छ र न तपाईँले सहयोग गर्नुभयो, नत्र त गर्नु भएन नि।
तर यो यस्तो हुँदो रहेछ, हो डेफिनेटली यो मेरो स्वार्थ थियो, तर स्वार्थ यो चाहिँ सकारात्मक स्वार्थ यसलाई भनिन्छ क्या। सबैमा यो स्वार्थ आओस् न, सबैमा यस्तो स्वार्थ आओस् त मलाई न्यानो हुन्छ। जस्तो मैले कसैलाई तिर्खाएको मान्छेलाई चाहिँ मैले एक गिलास पानी लगेर दिएँ भने प्यास त उहाँको मेट्ने हो नि त होइन, सन्तुष्टि त मलाई मिल्छ नि।
तर सन्तुष्ट तपाईँलाई मिल्छ।
यस्तो खालको सबैमा हुनु पर्यो, सबैमा जागरण भयो भने त यो खालको चाहिँ सबैमा आयो भने त हामी त भाइचारा भयौँ नि, बेविचार आयो नि त, हामीलाईमा त बेविचार आएन नि त, भाइचारा भयौँ, एकले अर्कोलाई सपोर्ट गर्दै जाने भयौँ, बिल्डअप हुँदै जाने भयो। त्यही त यो खुट्टा तान्ने, यो चिज गर्ने, कुरा काट्ने, नबुझिकन जुन हाम्रो अहिले सामाजिक यो नै भइसक्यो क्या, रीतिरिवाज जस्तो भइसक्यो क्या, एकको अर्कोले खुट्टा तान्ने, अगाडि बढ्न नदिने होइन, योबाट पनि हामी मुक्त हुन्थ्यौँ नि त।
म चाहिँ फेरि त्यो पक्षलाई जहिले पनि कसरी टिप्पणी गर्छु भने, तपाईँसँग खुट्टा भयो भने तपाईँको खुट्टा तान्छन्, मेरो बिम्ब बुझ्नुभयो नि, तपाईँ तान्न लायक सामर्थ्यवान हुनुभयो, तपाईँ अग्लो हुनुभयो, तपाईँको जिउ अथवा तपाईँको उचाइको कदसँग नपुगेपछि न त्यो खुट्टासम्म पुग्छ र खुट्टा तान्ने हो। सारा बुझ्नुभयो?
बुझेँ मैले हजुरले भनेको, मैले एकदम मजाले बुझेँ। यही कुरालाई खुट्टा तान्नुलाई पनि सकारात्मक नै लिनुहोस्, तपाईँ तान्न लायक हुनुहुन्छ र त कसैले तानिरहेछ भनिराख्नु भएको छ मैले। तर मैले भोग्दै गर्दाखेरि आज मैले भोग्दै गर्दाखेरि तानेर उठ्नुभन्दा होइन, जसले मेरो खुट्टा, जसले कसैको खुट्टा तानेर फेरि हामी लडेर उठ्छौँ नि, त्यो खुट्टै नतानिकन उसलाई चाहिँ अगाडि बढ्न पुस गर्ने हो भने यसको परिणाम चाहिँ खुट्टा तानेर अगाडि बढ्नुभन्दा पुस गरेर अगाडि बढ्दा परिणाम चाहिँ पुस गर्दाखेरि, सहयोग गर्दा, सपोर्ट गर्दाखेरि चाहिँ परिणाम ठुलो हुन्छ क्या। जस्तो आज हेर्नु त मलाई अब त्यो लेभलमा पुग्नको लागि फेरि मैले सङ्घर्ष गर्नुपर्छ, तर म त्यहीँनिर थिएँ भने म आज 10 स्टेप माथि पुगिसकेको हुन्थेँ। तपाईँले भने जस्तै म आज नेपाल विश्वको 50वटा देशमा हाम्रो कन्टेनर गइसकेको हुन्थ्यो नि त। आज 5वटामा जाँदा होला, 45वटामा पुगाउनु त मलाई टाइम लाग्यो नि त। मैले भन्न खोजेको चाहिँ खुट्टा तान्नु नराम्रो राम्रो भन्दाखेरि पनि एकले अर्कोलाई सपोर्ट गर्नु चाहिँ वास्तविकता हो, सपोर्ट नै चाहिन्छ क्या एकले अर्कालाई।
तपाईँका आफ्ना समकालीन विद्यालयका आदि जति साथीहरू बाहिर छन्, कलेजका त त्योभन्दा बढी बाहिर छन्। आफ्ना कम्तीमा पनि 10वटा व्यवसायमा त तपाईँ असफल हुनुभयो, कम्तीमा 10वटामा। अनि कुनै त्यस्तो बाटो मोडिएन कि ताकि म पनि अब पलायनको बाटो रोजौँ?
कहिले पनि आएन। म बाहिर पनि गएँ, पढाइको सिलसिलामा गएँ, केही लर्निङ गरेँ, सिकेँ, हेरेँ, आएँ। तर म यो बिचमा कहिले पनि मैले भने नि, तपाईँले 10वटा भन्नुभयो, कम्तीमा 10वटा भन्नु, म फेलर हुँदा हुँदा पनि मसँग यति अवसर थियो।
कम्तीमा 10वटा।
म हेर्नु पहिलो ब्याच बिबिएको जो चाहिँ डिस्टिङसन मार्क्स लिएर आएको छ। मलाई अमेरिका मेरो साथीहरू जति जानुभयो, म अमेरिका त्यतिखेरै जान यति सजिलो थियो। फेलर भएपछि त म जाँदा हुन्थ्यो नि त, अब म हुँदैन, म चाहिँ पलायन हुन्छु। मलाई कहिले पनि त्यो भएन, कहिले पनि हुँदै भएन। किनभने म यही मार्केटमा यहीँनेरि नै म केही गर्छु। मलाई त्यो किन पनि भयो तपाईँलाई जोडौँ, यो कसरी यस्तो आयो मनमा भने, सानिया ब्याङ्कमा काम गर्दाखेरि जुन अघि जागिरको कुरा गर्दा स्यालेरी त लिमिट हुन्छ नि त। मान्छेलाई के लाग्थ्यो त्यतिखेर, ओहो ब्याङ्कमा काम गर्छ भने त पैसै पैसा यहीसँग होला भन्ने भयो। आन्टीले काकीले कसैले महिनाको अन्तिममा पैसा माग्ने, यसो त पैसा छ, अब लिमिटेड स्यालेरी हुन्छ डेफिनेटली, पैसा माग्दा मेरो स्यालेरीभन्दा 3 गुणा पैसा सापट्टि मागिन्थ्यो। म के सोच्थेँ भने म आफू त यहाँ बाँच्ने रहेछु, तर मेरो आफन्तको लागि मैले कहिले पनि यो कुरा पुरा गर्न सक्ने रहेन रहेछु भन्ने त्यहाँबाट पनि त मैले लाइभ, एकदमै लाइभ एक्सपिरियन्स पनि पाएँ क्या। त्यसपछि पनि मैले आन्टीलाई कसरी पैसा छैन भन्नु, काकीलाई कसरी छैन भन्नु, नदिएकै बुझिन्छ नि त। बरु यी मेरो परिवारलाई मात्रै होइन, मेरो समाजलाई मात्रै होइन, मैले देशैको लागि पनि मागो भने चाहिँ केही दिन सकौँ है भन्ने त्यो हुटुटी आयो क्या, त्यो आयो क्या भित्र। अनि यसको लागि के त भन्दा यसको लागि त सेल्फ इम्प्लोइमेन्ट नै हो, व्यापार व्यवसाय नै हो, उद्यमशीलै हो, केही सृजनात्मक कामहरू नै हो भन्ने लागेर चाहिँ म यसरी मार्केटमा रहिरहेँ, बाहिर म गइनँ। म बाहिर गएको भए त्यही जागिर त हो नि, म किन सानिया ब्याङ्कमै बसिरहन्थेँ नि, बाहिर जाँदा पनि म एक्लै त जिउने हो नि होला, अलिकति मेरा आफन्तलाई केही गर्न सक्थेँ होला, तर मलाई चाहिँ यहाँनिर यो लेभलको ग्लोबल प्लेटफर्ममा काम गर्नु थियो पहिलेदेखि, र यो ग्लोबल इस्युजमा मैले काम गर्न पाएको छु अहिले। आज हामी ढुक्क भएको छौँ होइन, श्रीकेश ढुक्कले लगाए हुन्छ होइन, यसबाट फाइदा लिन सकिन्छ। कपालको सुरक्षा र पोषणको लागि पर्फेक्ट ब्लेन्डिङ हो यो श्रीकेश भने चाहिँ। अब यसरी अगाडि बढ्ने मेरो पहिल्यैदेखिको चाहना थियो, अब ग्लोबल इस्युजमा बढ्न खोजिरहेको छु। अब चाहिँ साथ सपोर्ट हामी जति नेपालीहरूले बाहिर यसरी मगाउनुहुन्थ्यो, यो त एउटा नेपालबाट कोही आउँदै हुनुहुन्छ भने केही ल्या नल्या, गुन्द्रुक बरु नल्याइदिनु, यो श्रीकेश चाहिँ ल्याइदिनु भन्ने जुन भइसकेको थियो
मैले कयौँ आफन्तलाई पठाएको छु, किनभने त्यो यस्तो उपार्जन भइसकेछ कि कुनै बेला काठमाडौँ बाहिर जाँदाखेरि गुतपाक अनिवार्य जस्तो हुन्थ्यो। अब अहिले श्रीकेश जस्तो भइसकेको थियो।
हो। अब म यही अनुरोध गर्न तपाईँलाई रोकेँ, यही अनुरोध गर्न चाहन्छु सबैजनालाई, जुन विश्वासनीयका साथ तपाईँहरूले यसलाई प्रयोग गर्नुभएको थियो त्यही विश्वास मायाका साथ तपाईँले ढुक्क भएर प्रयोग गरे हुन्छ।
त्यो
किनभने यो तपाईँले हल्ला सुने जस्तो अवैधानिक, यो चाहिँ योभित्र झार के छ कसो छ जुन भयो नि, जुन भयो त्यो होइन रहेछ भनेर त साबित भयो नि। मैले अघि भने 6 महिना त यसको प्रोसेस गर्न टाइम लाग्यो, यसको यो सूचीकृत गर्न।
होइन, प्रक्रियागत रूपमा त अब स्वास्थ्य मन्त्रालयले नि यसलाई स्वीकृति गरिसके पछाडि यो त अब वैधानिक उत्पादन हो, त्यही भएर त अहिले हामी कुराकानी गरिरहेछौँ। अब यसको गुणवत्ताका विषयमा त यो प्रयोक्ताले जान्ने कुरा हो, न मैले जान्ने हो। अब तपाईँ उत्पादक भएपछि तपाईँले त प्रवर्धन गर्ने नै भन्नुभयो। सबभन्दा कुनै पनि कुरा ठिक छ कि छैन भन्ने कुरा प्रयोगकर्तालाई ठिक लाग्यो भने त्यसलाई निरन्तर प्रयोग गर्छन्, होइन भने प्रयोग गर्दैनन्, होइन?
त्यही नै कुरा हो, त्यही नै कुरा हो। तर पनि कस्तो हुन्छ नि, कुनै पनि जसबाट सिटामोल भनौँ न, टाउको त दुख्नेले निको पार्छ नि त होइन, पार्छ नि त, सिटामोल त पर्यावाची हो नि भने जस्तै त्यो चिजमा सेटिस्फाइड गराउने चिजहरू चाहिँ हुनु पर्यो क्या। के कारणले चाहिँ श्रीकेशले चाहिँ कपाललाई सुरक्षा दिन्छ त भन्दाखेरि नामले दिने होइन नि, त्यहाँ भएको कम्पोजिसन, त्यहाँ प्रयोग गरेका जडीबुटी, त्यसको बेस, त्यसको आधार छ नि त, आधारशिला छ नि त होइन, त्यसले चाहिँ फाइदा पुग्छ क्या, यसले फाइदा पुग्छ, फाइदा चाहिँ हुन्छ नै। अब लगाउने विधि होला, लगाउने तरिका होला, आफ्नो जिनको कुरा होला, आफ्नो स्वास्थ्यको कुरा होला, हरेक पाटाहरू छन्, तर यसले आफ्नो पाटो आफ्नो धर्म त निभाउँछ निभाउँछ निभाउँछ।
मेरो जोड र मेरो ध्यान भनेको यो कार्यक्रमको स्वरूप भनेकै पनि के हो मात्रै हो भने एकजना ऊर्जाशील सकारात्मक हुटुटी भएको पात्रको सपनाको हत्या हुन नदिने हो। अब त्यो उत्पादन के हो, त्यसको गुणवत्ता के हो, त्यसले के गर्छ के गर्दैन भन्ने कुरा चाहिँ फेरि पनि त्यसका प्रयोक्ताको हातमा अथवा उहाँहरूको आफ्नो तजबिजमा छोडिदिउँ। तपाईँको यात्रा कहाँसम्म हुनसक्छ? किनभने यो 2 दशकभन्दा लामो यात्रामा यति धेरै हन्डर र ठक्कर खानुभयो, संयोगले हामी एउटै ठाउँको आसपासका पनि भएकाले स्कुलको समयदेखि लिएर कलेजको समयको पनि म एकदमै भोक्ता र साँची जस्तो हुँ। त्यति बेलैदेखि यो टीकारामले केही न केही गर्छ भन्ने आत्मविश्वास शिक्षकहरूमा हुन्थ्यो। एक किसिमको उटपट्याङ नै सही तर सृजनशील छ भनेर भन्थे। कलेजमै पनि म मिन भवन कलेजमा तपाईँसँगै गएको छु सहपाठी बनेर पनि, होइन? त्यसैले गर्दाखेरि म त तपाईँको यात्रालाई नजिकबाट हेरिरहेको छु। तपाईँ उठ्दाखेरि पनि म सँगसँगै हिँड्न सहयात्रा गर्न तयार भएको मान्छे र लड्दाखेरि पनि आवश्यक परे पनि उठाउन तयार भएको। तर आज मेरो साथी, मेरो मित्र अथवा पृष्ठभूमि एउटै मिलो भन्ने भन्दा पनि यो गरिरहेको कर्मलाई चाहिँ अनुमोदन गर्नुपर्छ भन्ने प्रयोजनबाट हामी यहाँ छौँ, होइन? तपाईँको यात्रा कहाँसम्म हो त?
यात्रा, जीवनको यात्रा कहीँ टुङ्गिने नै टुङ्गिँदै टुङ्गिँदैन। यो मैले एउटा यो फिलोसफिकल र अर्को कुरातिर नजाओस्, वास्तवमा सठिक साधारण तरिकाले यात्रा सधैँ भइ नै रहन्छ। कहाँसम्म पुग्ने भन्दाखेरि पनि आफूले गरेको यात्रालाई चाहिँ कति चाहिँ फलदायक बनाउने भन्ने हो मेरो सोच। म 1000 किलोमिटर कुद्नु र म 100 मिटर कुद्नुमा फरक छ। त्यो 100 मिटरमा चाहिँ जति थोरै कुदे पनि त्यो 100 मिटरको कुदाइ चाहिँ तपाईँको फलदायक हुनु पर्यो। त्यस कारण यो मेरो यात्रा चाहिँ केमा छ मेरो हुटुटी भन्नुहुन्छ भने, जसरी एउटा कोको कोला पानी त हो नि, एउटा ब्रान्ड
चिनी घोलेको पानी भनौँ, जे भनौँ,
केही भनौँ होइन, एउटा चिकन केएफसी केही सानो चिजहरू हो नि, यसले टेस्टलाई एड्रेस गर्ला, मिठासलाई एड्रेस गर्ला। तर यो अहिलेको ग्लोबल मार्केट जुन छ, ग्लोबल इस्युज जुन छ मान्छेको, यो ग्लोबल इस्युजलाई एड्रेस गर्न पाइयोस् विश्वभरि, विश्वमा यो श्रीकेश चाहिँ जाओस्, हरेक नागरिकलाई पुगोस् भन्ने मेरो हुटुटी छ। किनभने यसले चाहिँ प्रत्यक्ष रूपमा हामी जमिनसँग, किसानसँग, खेतसँग, माटोसँग जोडिन्छौँ। त्यस कारणले यदि यसलाई यो तरिकाले नै मलाई लानु छ र यसले चाहिँ विश्वमा चाहिँ एउटा नेपाली ब्रान्ड, किन नेपाली ब्रान्ड त भन्दा यसको के त भन्दाखेरि यसमा प्रयोग गरिएको जुन कच्चा पदार्थ छ यो स्वदेशी छ, हाम्रै देशको छ होइन। यो प्रवर्धन गर्नु छ मलाई। मलाई मेन भनेको चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नु छ। मान्छे मात्रै बेच्नु भएन क्या नेपालीले।
तपाईँले सबभन्दा राम्रो चलेको बेलामा कतिजनालाई प्रत्यक्ष रूपमा रोजगारी दिनुहुन्थ्यो?
200 जनालाई प्रत्यक्ष रूपमा, 1000 जना त मेरा किसान थिए, कलेक्टरै थिए त्यत्रो, अहिले पनि छन्, भोल्युमको कामदार मात्रै 200 थिए कामदार।
कामदार मात्रै 200 थिए।
किनभने यस्तो भएको थियो, मेरो कस्तो भइदियो भने पहिला त अब स्टार्ट गर्दाखेरि एउटा रुमबाट स्टार्ट भयो, दुईवटा रुम भयो, अनि यति धेरै अर्डर आयो कि कन्टेनर कन्टेनर अर्डर आयो क्या। मलाई 18वटा कन्टेनरको अर्डर थियो, त्यसको लागि चाहिँ एक कन्टेनरमा 20,000 बोतल जान्थ्यो। हेर्नुहोस्, अब त्यसको लागि त मैले फ्याक्ट्री बनाउनु पर्ने थियो। अब मैले अलिअलि आएको पैसाले होइन फ्याक्ट्री बनाउन थालेँ, 200 जना काम गर्ने फ्याक्ट्री, 3 रोपनीमा फ्याक्ट्री बनाएँ, मेसिन हालेँ, ठ्याक्क चल्न पाएको 15 दिन मात्रै हुँदै थियो। स्टक्स पनि आयो, सब चिज रेडी छ, अब हामी फुल फ्लेजमा जाँदैछौँ। म हजुरलाई भनौँ दिनको 10,000 बोतल त मलाई त्यो पुऱ्याउनु नै थियो, दिनको 10,000 बोतल। ठ्याक्क 15 दिन भएको थियो अनि यो चिजहरू भयो।
त्यसमा काहीँ न काहीँ आफ्नो पनि कमजोरी होला नि त। यो वैधानिकताको कसीमा यी प्रश्न नउठ्ने, किनभने यो आकार सानो थियो भने यो कसैको आँखा लाग्दैन थियो। यस्ता उत्पादनहरू कतिले गरेका छन्, लाभ पनि लिइरह होलान्। तर तपाईँले महिनाको 3 लाखवटा बोतल उत्पादन गर्नुभयो नि, त्यत्रो आपूर्ति हुन थाल्यो नि त, होइन? दिनको 10,000 भने त महिनाको 3 लाख हो नि त।
होइन, 10,000 चाहिँ हाम्रो टार्गेट थियो क्या पर डे, त्यो पुग्नै पाइएन नि, त्यहाँ पुगिएन नि।
ए
मैले सफलताको त स पनि चाख्न पाइनँ वास्तवमा। यो सबले देख्दा चाहिँ के के भयो के के भयो मैले चाहिँ अनुभूति नै गर्न पाइनँ। म अब टेक अफ गर्दै थिएँ क्या, मेरो फ्याक्ट्री बनिसकेको थियो, स्टक आइसकेको थियो, अर्डर रेडी थियो, म्यानुफ्याक्चरिङ गर्ने पोइन्ट भइसकेको थियो, ठ्याक्क उड्न थिएँ आँटेको थिएँ, ठ्याक्कै यस्तो भयो, मैले अनुभूति नै गर्न पाइनँ। त्यही भएर त अझै मसँग हुटुटी छ त, अझै मसँग त्यो किन त्यो जागरण मेरो समाप्त भएको छैन भन्दाखेरि मैले त्यो गर्नै पाइनँ। म अब गर्दैछु, अब अगाडि बढ्दैछु, मैले गर्नै पाइनँ ती चिजहरू। भने त प्रत्यक्ष रूपमा नि 1 लाख किसानलाई रोजगारी र 1 लाख किसानलाई प्री बुकिङ, यो यति जमिनमा चाहिँ मलाई यो उत्पादन गरिदिनु भनेर भन्ने दिन आउँदै थियो। मेरो सपना त्यही थियो क्या, म किसानको छोरा हो नि त, म किसानको छोरा हो, मैले देखेको छु, मैले हलो पनि जोतेको छु, हामीले भोगेको पनि छु। मलाई त्यो चिज एकदमै इमोसनल हुन्छु क्या। किसानले एउटा बन्दाकोपी रोपेर एउटा फल फुलाएर उसले जब उसले मार्केट पाउँदैन होइन, त्यो पीडा त मैले आफ्नो घरमा पनि भोगेको छु, मेरो बुवाले भोगेको पनि भोगेको छु, मैले पनि भोगेको छु नि त। म त्यहाँ चाहिँ छुन चाहन्छु, त्यहाँ सेवा गर्न चाहन्छु क्या। किसानले उत्पादन गरेको केही चिज त्यसको सही मूल्याङ्कन हुनु पर्यो, सही मूल्य त्यसले पाउनु पर्यो, किसान बाँच्नु पर्यो। मैले अघि भने नि, हामी अहिले गाउँ घर खेत सबै पाखा ऊ छ के, धान त बाँझो छ।
बाजु
हेर्नु, धान चैते बाली हुन्थ्यो, चैते सिधै चाहिँ असारको बाली हुन्थ्यो, चैते बाली त अहिले काहीँ पनि हुँदैन। हामी मान्छे मात्रै कति बेच्ने कि, हामीसँग अरू चिज छैन बेच्ने, यत्रो जडीबुटी छ, पानी छ, दुनियाँ चिज छ त। मैले मेरो देशमा भएको, हाम्रो देशमा भएको सबैभन्दा उच्चतम, विश्वकै उच्चतम गुण भएको चिज हामीसँग के हो त भन्दा एउटा जडीबुटी पनि हो नि त विश्वकै, होइन? त्यो जडीबुटी, त्यो उच्चतम भ्यालु भएको, त्यसमा गुण यति धेरै छ कि हाम्रो जस्तो जडीबुटी कुनै पनि देशमा छैन। भनेपछि त्यसमा काम गर्न काम गरिरहेको थिएँ मैले, र ग्लोबल स्तरमा काम गरिरहेको थिएँ। मैले भने नि हजुर 400 करोड, एउटा सानो जोडिहालेँ। केपी ओली अस्ति चाइना जाँदाखेरि 4 अर्बको सहयोग यस्तै केही थियो होइन, त्यो अनुदान लिने कि लोनमा लिने कि केही थियो। अनि 4 अर्ब भनेको कति हो भन्ने भयो क्या मलाई, यो कति हो 4 अर्ब होइन, क्यालकुलेटर यो त 400 करोड हो, हो कि होइन? 400 करोड हो। दिनमा 10,000 बोतल जुन हाम्रो टार्गेट थियो त्यो भनेको 10,000 इन्टु 3, 3 करोड 3,000 रुपियाँको एमआरपीले कुरा गरौँ, 3 करोड दिनको भनेपछि एक महिनामा 100 करोड, 30 93 अराउन्ड 100 करोड। अन्त 4 महिनाको सेल्स त रहेछ त यो 400 करोड त। म छक्क परेँ क्या। त्यो युद्ध स्तरमा जुन मेरो सोच छ त्यो त कहाँ थियो ग्लोबल इस्युजमा लाने, अहिले भइरहेको चिजलाई पनि गर्दै जाँदाखेरि 400 करोड भनेको त 4 महिनाको कुरो त रहेछ भन्ने भयो क्या मलाई। भनेपछि उद्यम हामीमा त्यो भिख माग्नुपर्ने, त्यसको लागि चाहिँ के के छन् नि होइन, मैले त्यो भ्यालु मैले म्याच गरेको थिएँ क्या। केही ठुलो चिज होइन रहेछ यो कुराहरू, सानो चिज लाग्यो क्या।
मैले हेर्दा चाहिँ मैले फेरि पनि तपाईँको यात्रा, तपाईँलाई बुझेको, तपाईँको महत्त्वाकांक्षालाई बुझेका कारणले गर्दाखेरि यो अहिले जे भयो नि यो बडा सही भयो।
मैले यो जोडेँ।
किनभने त्यो एउटा बाइपङ्खी घोडालाई नि तपाईँले त्यो एउटा जमिनबाट पनि छोडिदिनु भयो भने त्यो हाम फालेर लड्न सक्छ क्या, एउटा ठाउँमा त ठेस लाग्नै पर्छ।
यसबाट चाहिँ मैले के सिकेँ भने यो दौरानबाट एकदमै राम्रो भयो, जे भयो राम्रैको लागि हुन्छ होला। मलाई के थाहा छ भने यदि मान्छेको जीवनमा केही घट्छ भने दुईवटा कारणले घट्छ। एउटा उसको कर्मै गलत छ भने उसले सजाय पाउँछ पाउँछ पाउँछ। अर्कोले केही गरेको छैन र त्यसले त्यो भोग्छ भने त्यो भोगाइबाट केही अपग्रेड हुनु छ, सिक्नु छ। म कुनै व्यवसाय घरानाको मान्छे होइन, मेरो बुवाले एउटा बिल पनि काट्नु भएको छैन। मलाई एक दिन मेरो एकजना गुरुले अथवा सिनियरले के भन्नुभयो भने
पूर्वी झापाको दक्षिण शिव शताक्षीको पुछारको माइखोलाको किनारमा जन्मी हुर्केको मान्छे,
एकदमै होइन त्यहाँ त्यो सङ्घर्षशील गरेर आएको, उहाँ के भन्नुभयो भने म अलिकति विच्छिन्न भएको बेलामा तिम्रो बुवाले पनि त व्यापार गर्नुभएको थियो, तिम्रो बुवाको व्यापारमा पनि त तलमाथि भएको थियो भनेर भन्नुभयो क्या। मेरो बुवा त व्यापारी होइन त भने, के गर्नु, शिक्षक हो भने। अनि तिम्रो हजुरबुवा पनि व्यापारी होइन, हामी त किसान हौ भने। अनि यो व्यापार यत्रो, यो त मैले गरेँ, तपाईँले मात्रै गरेको, यो तपाईँले मात्रै होइन, अँ मैले गरेको। बहुत अच्छा हुआ जो हुआ, आपको सिक्न चाहिए ना। तेरो डिएनएमै छैन त व्यवसाय, तैँले यो भोगिन छैन, तिम्रो छोरीले कसरी चाहिँ फेरि यसलाई अगाडि लिएर जाने त, त्यो भन्नुभयो के मलाई। अनि यो चिज चाहिँ के रहेछ भन्दाखेरि मलाई अपग्रेड हुनु हो। र अर्को मैले के सिकेँ भने मान्छे चाहिँ मान्छे नै हुनुपर्दो रहेछ, भगवान् बन्नु हुँदो रहेछ क्या, कोसिस गर्नु हुँदो रहेछ। म त्यो बिचमा चाहिँ जो आउँदा पनि कोही त के सोचेर पनि आउँथ्यो होला, जाउँ त टिकाकोमा जाउँ, अलिकति पैसा त दिइहाल्छ, भरे बेलुका थमेल जाउँला पनि त आउँथ्यो नि त कोही। मलाई यस्तो गर्दिनँ, म भावुक भएँ, मैले दिएँ, बुझिनँ पृष्ठभूमि बुझिनँ, किन को कहाँ यसको सन्दर्भ केही बुझिनँ, फ्याट्टै मैले पैसा दिइहालेँ। राति गएर उसले के गर्यो, रमाइलो गर्यो। भने चाहिँ मान्छे नै हुनुपर्दो रहेछ, मान्छे भएर भगवान् नबन तिमी। अब चाहिँ मैले त्यो सिकेँ, म मान्छे, म अब भगवान् अथवा त्यो चिजबाट म मुक्त भएँ।
आदर्श हुँदैन भनौँ न।
हो, त्यही केही मैले भन्न खोजेको यस्तै केही हो, यस्तै केही भन्न खोजेको। त्यो अनुभूति चाहिँ मान्छे नै हुनुपर्दो रहेछ कि जे छ त्यही नै हुनुपर्दो रहेछ, कुनै पनि परिस्थितिमा बहकिनु हुँदो रहेन रहेछ।
यति ठुलो दानवीर पनि नभऊ कि कुबेर पनि मात खान सकोस्।
यही नै हो, एकदमै राम्रो, एकदमै मनै छोयो मलाई। मैले यही भन्न खोजेको, जानिनँ मैले, सकिनँ।
त्यही नसक्ने, त्यही अबोध भएका कारणले त तपाईँ यसरी बलड्याङ पनि खानुहुन्छ र कुद्नु पनि हुन्छ, लड्नु पनि हुन्छ। एउटै मान्छेले एकचोटि लड्न सक्छ, दुईचोटि लड्न सक्छ, तर दसौँ पटक लड्ने भने त थोमस अल्वा एडिसन मात्रै हो, जो 999 पटक असफल भएर पनि 1000 पटकमा यो हामीले बालिरहेको चिमको उज्यालो बाल्न सफल भयो नि त।
एकदमै एकदमै।
यो श्रीकेशबाट पनि शून्यमा आउँछु भन्ने पनि त तपाईँलाई लागिसकेको थियो नि बिचमा, होइन? यो स्वीकृत नहुँदा त।
होइन, परिस्थिति चाहिँ त्यस्तो थियो, यता जाँदा पनि ठोकिने, उता पनि यता पनि, अन्तरमा त छँदै थिएन मलाई।
तर मनस्थिति चाहिँ
मलाई यो त विश्वको समस्या हो, मलाई चाहिँ गर्व छ क्या अहिले पनि। यो तेल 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 भनिन्छ वास्तवमा, होइन होइन, यो श्रीकेश तेल तेल भनिन्छ नि त एउटा कपालमा, तर यो कपालमा लाउने मात्रै कुरा होइन क्या, यो छोडिदिनुहोस्, यो त विश्वमा उर्वर भएको समस्या हो। ग्लोबल वार्मिङ भने जस्तै यो विश्वव्यापी समस्या हो क्या आज। यसमा यो एड्रेस गर्न सकियो मात्रै भने त नि, एउटा चिज यो मात्रै एड्रेस गर्न सकियो भने त, मैले अघि भने नि 400 करोड त 4 अर्ब रुपियाँ त 4 महिनाको सेल रहेछ नि त, 4 घन्टाको हुनसक्छ क्या यो, 4 घन्टाको।
अनि तपाईँ त्यस्तो को बौलठी हो जो संसारले नगरेको कर्म तपाईँले गर्नुभयो त? फेरि यो कर्म त अरूले पनि त गर्नुपर्ने नि, त्यस्तो किसिमको आविष्कार, त्यस्तो किसिमको तेल त अरूले पनि त उत्पादन गर्न सक्थे नि त।
होइन, मैले के भनेको नि, यो जीवनमा नि, जीवन अगाडि बढ्दै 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 कतिपय कुराहरू चाहिँ यो हुनुपर्ने हुन्छ क्या, हुनुपर्ने हुन्छ क्या, सङ्घर्षशील मान्छेलाई उठाउनु पनि पर्ने हुन्छ नि त। भगवान्ले आज यो श्रीकेशको माध्यमबाट चाहिँ जुन मेरो बच्चैदेखिको जुन मेरो सोच थियो नि कि केही ग्लोबल एरामा केही गर्न सक्नुपर्छ, केही विश्वव्यापी समस्यालाई समाधान गर्न सक्नुपर्छ, होइन, त्यो मेरो सोच आउँथ्यो क्या। त्यो सोचलाई एड्रेस गर्नको लागि सायद यो आएको होला। मैले यो भनेको होइन कि श्रीकेशको मात्रै कुरा गरिरहेको छैन, यो कपाल झर्ने समस्या चाहिँ ग्लोबल इस्युज हो, यसमा सबैले गर्न पाइयो। मैले मेरै श्रीकेशले चाहिँ सबै गर्छ यो भनेको होइन। यसका गुण धर्म त अघि हामीले सल्लाह गरिहाल्यौँ, कसलाई फाइदा हुन्छ कसलाई फाइदा हुँदैन, कसले फाइदा लिनुहुन्छ कसले लिनुहुन्न, कसरी जान्छ, यो बेग्लो पाटो भयो। तर यो समस्या जुन छ नि, यो ग्लोबल इस्यु छ नि, यसमा काम गरौँ भनेको हो क्या मैले। अनि यस्तो काम कि यो यस्तो काम जुन चाहिँ फेरि सिधै धरतीसँग जोडिन्छ क्या। अनि यस्तो धरती कि हाम्रो विशेषता भनेकै हाम्रो धरती होइन त, होइन। यहाँ चाहिँ सबै किसिमका चराचुरुङ्गी पनि यहीँ बाँच्नुपर्ने, विभिन्न किसिमका जडीबुटी पनि यहीँ हुनुपर्ने, यो यस्तो धरातल हो नि त यो त, होइन। यो धरातल हाम्रो सबैभन्दा ठुलो गुण नै के हो त? हाम्रो सबैभन्दा ठुलो गुण नै हाम्रो धरतीको गुण हो नि त। त्यो धरतीको गुणलाई चाहिँ व्यवसायीकरण गर्न सकियो भने कायापलट हुन्छ क्या एउटै चिजले। मैले श्रीकेशले मात्रै भन्न खोजेको होइन, यो चिजले चाहिँ कायापलट हुन्छ। यसले चाहिँ मैले त तपाईँलाई अहिले जोडिहालेँ, मेरा फ्याक्ट्रीमा काम गर्ने, त्यो सुकुम्बासी एरिया छ क्या, काम गर्ने महिला दिदीबहिनीहरू मध्ये उहाँका दिदीबहिनीहरूलाई बोलाइरहेको थिएँ कुवेत बाहिरबाट, आऊ यहाँ काम गर भनेर। मैले गाउँका मेरो गाउँकै कतिजना भाइ बहिनीहरू मैले ती राखेको थिएँ। अब बाहिर जान त रोकिसकेका थिएँ र बाहिर भएकोलाई पनि म ल्याउँदै थिएँ क्या। तर के भयो, मेरो फ्याक्ट्रीमा काम गर्ने दिदीबहिनीहरू अहिले कुवेत गए अथवा बाहिर गए, घरमा काम गर्न गए। 30,000 रुपियाँ पैसा बच्दैन उहाँ गएर, परिवार छोडेर। यस्तो कुरो गर्नुभयो भने त म त एकदमै भक्कानिन्छु होला कि। यो जुन तपाईँले जिरो पनि सोच्नुभयो भनेर मलाई अघि भन्नुभयो नि, मेरो त के बिग्रियो त, म व्यक्तिमा आज यसले कमाए पनि, श्रीकेश चले पनि, मेरो चाहिँ के, मेरो सिङ थिएन, सिङ घटेन, मेरो रगत के अरे कालो भएन, म त अहिले पनि मै नै हुँ नि, म त मै हुँ नि, मेरो जीवनको लागि म मै हुँ। तर यसले पारेको असर
हिजोको पनि तपाईँ हिजोको तपाईँ भुइँको मान्छे हुनुहुन्थ्यो, अहिले पनि तपाईँ बरु यसले एउटा उपार्जन भयो होला, अलि ठुलो गाडी चढ्नुभयो होला, अलि ठुलो घर किन्नुभयो होला, अलि ठुला सपना थियो होला, त्यो सपना खुम्चाउनु भयो होला, तर तपाईँको त्यो एउटा त्यो जुनुन भन्छ नि, तपाईँमा भएको त्यो हुटुटी त झन् जागृत भएर आउँछ।
हो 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 हो, त्यही भनेको मैले। यो गाडी घर यी कुराहरू त सामान्य कुराहरू हुन् एउटा मान्छेको जीवनमा, आधारभूत कुराहरू हुन् होइन, यो आधारभूत कुराहरू भए। यो कुनै ठुलो प्राप्ति नै होइन यो गाडी घर, यो आधारभूत कुरा हो यसलाई। तर मेरो कुरा चाहिँ के हो भने मैले यहाँ जोडेँ, जुन इमोसन जोडियो छ नि यसमा, जुन इमोसन जोडियो, अहिले कहिलेकाहीँ फोन गर्छन् के बाहिरबाट, कुवेतबाट, ओ अब के कस्तो हुन्छ, मलाई चाहिँ के हुन्छ होला भन्न त, म के सोचिरहेको छु होला, मलाई कति असर पर्यो होला कि। म त धेरैचोटि रोएँ आफ्ना लागि होइन कि ती मान्छेलाई सम्झेर। र अहिले त्यो त फ्याक्ट्रीको कुरो भयो, तर मेरा कर्मचारी त अहिले पनि त छन् नि त, ती त दिनै दिन आउने वेजेसवाला थिए, फ्याक्ट्री बन्द भयो, उहाँहरू आउनु भएन। तर जो स्टाफहरू छन् एकजनालाई पनि यो बिचमा मैले जाऊ भनिनँ, एकजनालाई पनि निकालिनँ, एकजनालाई पनि बर्खास्त गरिनँ। बरु आफूले तपाईँले अघि भने जस्तै केही जोडेको चिज थियो त्यसलाई म्यानेज गरेर, जोडेका चिजलाई, जोडेका केही एसेट्सहरूलाई पनि म्यानेज गरेर मैले उहाँहरू यो बिचमा हामीले स्यालेरी डिस्ट्रिब्युट गऱ्यौँ होला, सब चिज गऱ्यौँ होला होइन। अब यसमा धेरै ठुलो इमोसन्स छ, जोडिएको छ यसले, यो श्रीकेशसँग मेरो आफ्नो पनि होइन, देशसँग जोडिएको छ, मेरो त्यो ग्लोबल थटसँग जोडिएको छ, किसानसँग जोडिएको छ। यो बोलेर बोलेर मात्रै होइन कि यो मैले देखेको छु त। यो एक वर्ष भनौँ न, 2 वर्ष चल्यो नि, एक वर्ष त जुन प्राइममा गयौँ त्यतिखेर ओहो कति सेवा गर्न सक्थेँ क्या म, कति सेवा गर्थेँ म, धेरै सेवा। अघि भने नि म भगवान् नभएर मान्छे हुनु पऱ्यो, मैले यति धेरै सेवा गर्थेँ, मलाई त्यसमा आनन्द लाग्थ्यो। अहिले म अहिले तडपिरहेको छु सेवा गर्न नपाएर क्या, तडपिरहेको छु। कति व्यवसायहरू, कति बिजनेसहरूमा मैले सपोर्ट गर्न सक्थेँ। एउटा कुरा भनौँ, के भइदियो मार्केटमा भने हिजो सबको व्यापार चलेको थियो, सोध्नु यो हेर्नु, श्रीकेश चल्दाखेरि नि अरू धेरै अनलाइन व्यापार चलेको थियो, किनभने त्यो माहौल थियो। अनि श्रीकेश जस्तो एड बनाइदेऊ न, श्रीकेशको जस्तो एड गर्नु पऱ्यो भनेर सबै मिडियाकर्मी, हामी त एउटै सञ्जाल त हो नि, छाता त हो नि, एकमा एक कनेक्सन थियौँ, सबैतिर स्पोन्सर आउँथ्यो। हेर्नुहोस् श्रीकेश ढलेपछि नि अब सबले के भन्न थाले, नै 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 एड नगर, श्रीकेश जस्तो हुन्छ, भट्टाभट तान्दे। हेर्नुहोस् पहिला श्रीकेश चल्दाखेरि सबै आयाम थियो, अहिले एड नगरिदेऊ श्रीकेशै जस्तो हुन्छ तान्देऊ भन्छन्, अब तान्देऊ भन्छ।
त्यही त, यसको अघि तपाईँलाई एकजनाले तेरो डिएनएमै व्यापार छैन भने त पहिले त तपाईँ त आफै लड्नु पर्यो नि त। हजुरबा हजुरआमा लडेको देखेर बुवा आमाले सिक्थे, बुवा आमा लडेको देखेर तैँले सिक्थिस्, तर तँ लड्दै लडेको छैनस् भने त आफैले आफैलाई सिक्नु पर्यो, भोग्नु पर्यो भने जस्तो हात्तीले अथवा गधाले पनि त्यति मात्रै भारी बोक्नुपर्छ जति भारी उसले बोकेर गन्तव्यसम्म पुग्न सकोस्। त्यो चिताएको होला नि त, त्यो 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 चेतावनी दिएको होला नि त तपाईँलाई।
हो, यो त मैले अघि भने नि कि त म किन अडिग भएँ भने मैले गल्ती गरेको छुइनँ, मेरो कर्मको यो सजाय होइन भने त यो जे सजाय हो यो त अपग्रेड हो, यसले त मलाई केही सिकाउँदैछ भने नि अघि मैले। हो, यो जुन पेरिफेरीमा घटेर आज म यहाँ हुँदाखेरि आज मलाई अर्कै किसिमको आनन्द भएको छ। कस्तो आनन्द भएको छ नि, त्यो साथीले पनि नि, नजिकको साथीले पनि ए त्यसो कुरा के गर्ने जाली अथवा यो ऊ भन्थे क्या, त्यही मान्छेले आज उनीहरूले नै म्यासेज गरेर होइन टिका तिमी त राइटै रहेछौ, राइट भएर त यो चिज पायो। पहिलो फेरि यो चाहिँ पहिलो हो, यो श्रीकेश हेयर ओइल चाहिँ अहिले जुन हामीले सूचीकृत गऱ्यौँ यो पहिलो नम्बरमा छौँ हामी। यो सबैले गर्नुपर्छ, मैले मात्रै होइन। फेरि यो सुगन्धित जडीबुटी तेल चाहिँ अब सबैले त्यहाँ सूचीकृत गर्नै पर्छ। जति बजारमा अहिले तेल छन्, जति नेपालमा जति तेल छन्, कुनै पनि ब्रान्डको नाम नलिउँ, यी सबै तेलहरू सूचीकृत छैनन्। मतलब त्यसलाई
अरू चलेका थिएनन्, त्यसैले अरूमा न प्रशासनको न अरू,
अब चले पनि नचले पनि त्यो चाहिँ गर्नै पर्छ, अब त गर्नै पर्यो नि।
अब त पर्यो
भनेपछि एउटा त के भयो भने त यसले त एउटा आयाम नै चेन्ज गर्यो नि त, बाटै चेन्ज गर्यो नि त, राइट।
एउटा पानी झलो भयो यो,
र यो भयो, त्यही भएर म लडिरहेँ। आज मलाई एउटा सुकुन अथवा आनन्द के छ भने एटलिस्ट मलाई अब हेर्ने दृष्टिकोण, जो मेरा साथीभाइ बाहिरको त मैले कुरा गर्न सक्दिनँ, जो मेरा आँखाका ऐनाका मान्छेहरूले चाहिँ मलाई हेर्ने दृष्टिकोण चाहिँ अब अलिकति परिवर्तन भयो, जसले गर्दा चाहिँ मेरो वरिपरिको माहौल पोजिटिभ भयो। वरिपरि माहौल पोजिटिभ, यहाँनिर केही त्यहाँनिर एउटा केही फोहोर गनायो भने यो हाम्रो इन्टरभ्यू डिस्टर्ब हुन्छ नि त, वातावरणले गर्दा हो नि त, तपाईँ र मैले गर्दा होइन। त्यस्तै ती केही गनाइरहेका थिए, मलाई सास फेर्न गाह्रो हुन्थ्यो। अब अहिले फुलको बास्ना आइरहेको छ वरिपरिबाट, सब मगमग मगमग बास्ना आइरहेछ। मलाई यति ऊर्जा, अलरेडी म ऊर्जावान मान्छे होइन, अब मलाई चाहिँ यस्तो ऊर्जा आएको छ, यस्तो ऊर्जा आएको छ कि मेरो कोठी यहाँ छ क्या, सबले त ए यो रुनुपर्छ भन्थे क्या, अहिले पनि भन्छ नि त कतिले बुढापाकाले नआत्ती यो रुनुपर्छ केही हुँदैन भन्थे क्या। अब म भन्छु यो कोठी त म निकाल्दिनँ नि, सर्जरी गर्दिनँ नि, रुनु त पर्छ, अब म रुन्छु नि त खुसीको, पाइयो नि रुन, अब म खुसीको मात्रै रुन्छु। मलाई त्यो अनुभव र मेरो जीवनको लक्ष्य पनि यही हो। अब म त के गर्छस् भन्यो भने म दिनमा सयौँपल्ट रुन पाऊँ, तर खुसीको, दुःखको होइन।
तर खुसी
दुःखको मैले धेरै रोएँ, भेलै बगाएँ। यहाँबाट म 4 बजीर थियो दिउँसो, अब यताबाट पनि पेल्ने, उताबाट नि पेल्ने, यताबाट नि यताबाट गरेर बस्न के हो भने जो हो चन्द्रगिरीसँग भनेर गाडी लिएर हिँड्यो।
चन्द्रगिरी पुगेपछि के चन्द्रगिरी, मनोकामनासम्म त पुगौँ न, मनोकामनासम्म यो 4 बजेको कुरो, 8 बजे 9 बजे मनोकामना पुगिन्छ जाउँ भने मनोकामना पुग्यो 9-10 बजे, यहाँ के बस्नु अब पोखरा जाउँ भने पोखरा 2 बजे पुग्यो। हेर्नुहोस् है यत्तिकै घर पनि भनेको छैन, पुग्यो पोखरा 2 बजे राति बस्यो। बिहान अब त निन्द्रा त छिट्टै छोडिहाल्छ, कहाँ छ र आनन्द, निन्द्रा भए पो छोड्नु, निन्द्रा भए पो छोड्नु।
निन्द्रा भए पो छोड्नु,
सही 5 बजे उठेर यसो हेरेँ फेवाताल त म त डराएर भित्र छिरेको, यत्रो ठुलो पानी नै पानी छ, मान्छे त्यो यो विदेशीहरू हाफ प्यान्ट लगाएर जगिङमा, म त यस्तो उदास लाग्यो कि सन्नाटा लाग्यो। पर्दा लगाएँ, ड्राइभर हाम्रो टिम मेरो जो हुनुहुन्थ्यो, ल यहाँबाट भागौँ भनेर, अनि कहाँ जाने त कुस्मा, कुस्मा सुनेको थिएँ, जाउँ कुस्मा भनेर कुस्मा गइयो। म यतापट्टि हेर्दै हेरिनँ, यतापट्टि हेरेर गइयो गयो कुस्मा पुगेपछि 3 बजिरहेछ। हेर्नु अब फर्किनु पर्ने छ पोखरा, त्यहाँबाट त कता जानु कुस्माबाट फर्किनु त अब पोखरा मलाई फर्किन आँटै आएन, त्यो फेरि त्यो पोखरी कसरी काट्ने, त्यो तलाउ फेवाताल कसरी काट्ने, त्यो पानी नै पानी, म त पानीले नै डुबाउँछ बढार्छ जस्तो भयो क्या, त्यो एन्जाइटी भएको होला।
त्यो फेवाताल
अनि मैले के भने पोखरा त म ब्याक हुन्न, कि त ब्याक हुने भने राति जानु पऱ्यो 8-9 बजे, 3 बजिरहेको थियो। त्यसो भए यसो गरौँ न त मुक्तिनाथ जाउँ भने मैले। अनि फोन लगाएँ, म एकचोटि गएको थिएँ, फोन लगाएँ त्यहाँ, अनि कति घन्टा लाग्छ यहाँबाट, अनि 5-6 घन्टा लाग्छ, रातिसम्म आउनुहुन्छ भने जाउँ। अनि मुक्तिनाथ गइयो, पुग्यो, जमसुम बस्यो। भोलिपल्ट मुक्तिनाथ गएर नुहाएर सब चिज गरेर मेडिटेसन गरेर अनि फर्किँदाखेरि ठक्क बाटोमा फर्किँदाखेरि महानगरको टिम त्यहाँ पुग्नु भएको थियो होइन, त्यो फेरि अर्को सनसनी भएको थियो। त्यतिपछि चाहिँ मैले अलिक मुक्ति पाएँ क्या त्यहाँ पुगेर चाहिँ। अनि चाहिँ म चाहिँ रियल यो समस्या सपना होइन रहेछ, यो त भइरहेको सपना रहेछ, यसमा भाग्नु हुँदो रहेन रहेछ, म अब यो एन्जाइटी हुने रहेछ, मलाई डिप्रेसन हुने रहेछ, यही रहेछ डिप्रेसन एन्जाइटी भनेकै आफूमा भएको परिस्थितिलाई महसुस स्वीकार गर्न नसक्नु नै एन्जाइटी रहेछ।
स्वीकार्न नसक्नु,
स्वीकार्न मैले त भागेँ नि त। अनि म त्यहाँ भएपछि मुक्ति पाएँ, हो यो म काठमाडौँ जान्छु, यो चिज मैले सुधार्छु, यो चिजको पछि लाग्छु, यो चिज गर्छु, म लड्छु भन्ने त्यहाँबाट पनि मलाई, म त त्यहाँसम्म पनि लाइफमा म रोएँ होला नि त, यसले छोयो होला।
यो एकदमै शाश्वत कुरा गर्नुभयो। तपाईँको लवजमा हडबडाहट होला, तर त्यो मनको गहिराईबाट भनिएको कुरा कहानीको चाहिँ सत्यतामा कुनै पनि लेपन लागेको हुँदैन कि जिन्दगीको सबैभन्दा सही सुरुवात त्यो हो स्वीकार भाव।
एकदमै एकदमै यो महसुस नै, महसुस केही जसले कुनै चिजको महसुस गर्न सक्दैन नि, आज भएको त्यही होइन। बिहान उठ्नुपर्छ कसलाई थाहा छैन, सबलाई थाहा छ। बिहान उठेर अझै दुबोमा खाली खुट्टा हिँड्यो भने त कति फाइदा हुन्छ, त्यो सबैलाई थाहा छ। तर बिहान को उठ्छ, कतिजना मान्छे बिहान उठ्छ त? सूर्य उदाउनुभन्दा अगाडि उठ्नुपर्ने हो नि त, उदाउनु पर्ने हो नि त मान्छे त, सूर्य उदाउनुभन्दा अगाडि उदाउनु पर्ने हो। जबसम्म कुनै चिजको ज्ञान भएर केही पनि हुँदैन, जबसम्म मान्छे ज्ञानी बन्न सक्दैन। ज्ञान त कति छ नि, किताब छ, दुनियाँ छ, मोटिभेसन छ, दुनियाँ छ, त्यो चाहिँ ज्ञान भयो क्या। ज्ञान भएर चाहिँ केही हुँदैन यदि ज्ञानी छैन भने। फेरि ज्ञानी हुनको लागि केही पढ्नु पनि पर्दो रहेन रहेछ, त्यो महसुस नै हो। अनि ज्ञान आर्जन गर्न त पढ्नु पर्यो, घोत्लिनु पर्यो, कुद्नु पर्यो, जागरण हुनु पर्यो। त त्यसको कुनै अर्थ छैन कि जब ज्ञानी बन्दैन मान्छे। अनि ज्ञानी हुनु भनेकै महसुस गर्नु हो। अगाडिपट्टि भएको एकजना वृद्धलाई, एकजना बालकलाई, अथवा अशक्तलाई अथवा कसैलाई त्यो उसको भावना देखियो भने पो, महसुस भयो भने पो त्यो मान्छेले त्यहाँ सहयोग गर्न सक्छ। कहिलेकाहीँ मेरो के हुन्छ भने जाममा अगाडि बढेँ, एकजना मान्छे आयो, कोही ढाकढाक गऱ्यो, 10 रुपियाँ दियो, अनि लामो जाम भयो भने फेरि अगाडि बढिन्छ नि, फेरि त्यही मान्छे आउँछ क्या मेरो मसँग चाहिँ। आउँदाखेरि चाहिँ म चाहिँ के गर्छु भने अघि दिएको थिएँ त भन्न सक्दिनँ, फेरि दिने नै हो। म चाहिँ त्यो गर्छु, किन मलाई त महसुस छ क्या, कोही मान्छे बाटामै चाहिँ उभिएर किन माग्ला, कति होला त्यो उसको पीडा, कोही मान्छे त मागेरै चाहिँ किन खान्छ त हो, त्यसको अन्तिम हो क्या त्यो। अनि त्यो महसुस गर्छु क्या म, होस् बरु 10-10 होस्, 10 चोटि दिन्छु, तर म माग्न मेरो अगाडि कोही आयो भने म त्यही चाहन्छु। मेरो अगाडि केही माग्न कोही हात माल्यो भने चाहिँ भर्सक त म खाली हात गर्न सक्दिनँ, मलाई पोल्छ त्यो भयो भने। अहिले पोलेकै त यही हो नि मलाई, अहिले मैले सहयोग गर्न नपाएर त म पोलिरहेको छु नि, अहिले मैले ब्रान्डिङ गर्न नपाएर त पोलिरहेको छ नि। फेवातालमा एकजना आउनुभयो कि, दाइ बहुत खतरा ब्रान्डिङ गर्नुहुँदो रहेछ तपाईँ, यो फेवातालमा पनि बोटमा पनि ब्रान्डिङ गर्नु भन्नुभयो। अनि के हुन्छ त्यो गर्दा? मैले भने होइन, फेवातालमा ब्रान्डिङ गर्नु भने विदेशी पर्यटन आउँछन्, त्योभन्दा नि ठुलो कुरो मैले रोजगारी पाउँदिनँ दाइ भन्यो, मेरो चहलपहल बढ्छ, तिमीलाई के फाइदा हुन्छ? म बाँच्छु नि दाइ भन्यो। ल बाँच, बचाउनु परेन। 200वटा त्यो बोट ब्रान्डिङ गरियो त्यहाँ। यस्ता त कति गरे। अहिले मैले स्पोन्सर गर्न नपाउँदा गुट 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 भएको छु क्या म।
मलाई त सबै स्पोन्सर गर्ने मन छ क्या। त्यो चाहिँ अब पीडा छ, अब यस्तो पीडा हो, अब हेर्नु यस्तो खालको चिज छ। किन त्यो मसँग सामर्थ्य थियो भने नि, मैले अघि भनौँ न कपिल शर्मा सोमा अस्तिको वर्ल्ड कप क्रिकेटमा मसँग थियो क्षमता थियो क्या, मसँग भिजन थियो, मसँग आउने बाटो थियो, म ग्लोबल एरेनामा हिँडिरहेको छु, म त विश्वमा विश्व बजारीकरण गर्न खोजिरहेको मान्छे थिएँ नि त। विश्व बजारीकरण कसरी गर्ने त? नेपाल भन्ने देश सबैलाई थाहा छ त, व्यक्ति त कुरै छोड्नु न, एउटा इथोपियनलाई गएर सोध्ने भने what is your country Nepal भन्छ कि भन्दैन? भन्छ नि। व्यक्ति त सर्वेसर्वा हुनै सक्दैन। बुद्ध त्यसो भए सबैलाई बुद्धको बारेमा थाहा छ, यो 8 अर्ब मान्छेलाई छैन नि। भनेपछि कोही व्यक्ति सबैतिर पुग्न, सबैतिर छाउनको लागि के त जरिया त हुनुपर्छ, माध्यम त हुनुपर्छ। त्यो हो प्रमोसन्स, त्यो हो ब्रान्डिङ, त्यो हो मार्केटिङ।
यो तपाईँको एकदमै आत्मस्वीकारोक्तिको यो संवाद भयो। अरूतिर पनि मैले तपाईँ कुरा गरा त सुनेको थिएँ, त्यहाँ कि अतिशयोक्ति भावुकता हुन्थ्यो कि त अतिशयोक्ति प्रवर्धन जस्तो हुन्थ्यो, तर यहाँ चाहिँ स्वीकार भाव सबभन्दा ठुलो कुरा हो। जब स्वीकार भाव सुरु हुन्छ नि तब जिन्दगीको वास्तविक यात्रा सुरु हुन्छ, अनि कैयौँ आँधी हुरी तुफानहरूले पनि ढाल्न सक्दैन क्या, त्यो अगाडि बढ्न सक्छ। तपाईँले आकाङ्क्षा गरेका यी सबै कुरा पुरा हुन्छन्, त्यो पुरा हुने यो आज प्रस्थान बिन्दु हो।
हस्,
समय र संवादका लागि धन्यवाद यहाँलाई।
thank you, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद।
केही भन्न छ दर्शकलाई अन्त्यमा?
म यही भन्छु कि यो श्रीकेश चाहिँ एउटा टीका बुढाथोकीको जीवनको लागि मात्रै होइन, यो माटोसँग धरतीसँग जोडिएको कुरा हो। र हाम्रो गुण हामीसँग जे छ हामीले विश्व बजारीकरण गर्ने त्यही हो। त्यस कारण हामीसँग भएको अमृत हो यो जडीबुटी। यो अमृतलाई चाहिँ आज जरुरी छ। विष भइसकेको छ बाहिरको संसार, त्यो विष मुक्त गराउनको लागि यो अमृत जरुरी छ। यो अमृत हो। यो श्रीकेशलाई जसरी तपाईँले माया गर्नुभएको थियो, जसरी अर्डर गर्नुभएको थियो, कुनै दुविधा सहित, दुविधा बिना होइन, कुनै केही महसुस बिना, मतलब तपाईँले चाहिँ यसलाई प्रयोग गरेर होइन पहिलाको जस्तै माया गर्नुहुन्छ भन्ने आशा छ। र नेपाली बिजनेस, नेपाली माटो, नेपाली प्रवर्धन, नेपाली सबैलाई हामी आफैले आफैले सहयोग गऱ्यो भने अनि चाहिँ हामी माथि पुग्न सक्छौँ। श्रीकेशलाई माया पहिला गरे जस्तै गरिदिनु होला। हस् हस्, धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो उद्यमी टीकाराम बुढाथोकी। कार्यक्रम तन्नेरीका कुरा सधैँ जस्तै आज अझ विशेष रह्यो, किनभने अन्तस्करणबाट कोही बोल्यो भने त्यो बोलीले मनसम्म छुन सक्छ। आज उहाँले त्यस्तै प्रयत्न गर्नुभयो। तन्नेरीका कुराको आजको विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तन्नेरीका कुरा। ब्याङ्किङ साझेदार NMB bank.